मैले अध्ययन चाहिँ water resource engineering and management भन्छ।
हजुर।
त्यसमा चाहिँ मैले श्रीलङ्काबाट मास्टर डिग्री गरेर अनि आएर लगभग 8-10 वर्ष जस्तो काम गरेर, प्रोजेक्टमा काम गरेर अनि त्यसपछि म घर आएँ।
हजुर। हजुर।
तर हामीलाई चाहिँ आफ्नो चिज गरौँ भन्दाखेरि अब आफ्नो भन्दा चाहिँ त्यो ठुलो लाग्छ क्या, अर्काकोले दिएको पैसा ठुलो लाग्छ। अनि आफैले गर्नुभन्दा अर्काले पनि दिएको हो कि भन्ने हो कि जस्तो लागेको नि मलाई पनि।
हजुर।
अब म पनि त 15 वर्ष नमस्कार गर्दाखेरि ठुलै पो भइयो कि, पछि पो यो चिज होइन रहेछ। बिचमा जस्तै 15 वर्ष त होइन, 6-7 वर्ष पछि ए यो त होइन रहेछ। अब इन्जिनियरिङ त पढियो, तर हाम्रो त यो कस्तो छ भन्दा हाम्रो त यो अन्डर डेभलप कन्ट्री हो क्या, डेभलपिङ भन्छ, यो अन्डर डेभलप कन्ट्री हो।
हजुर।
अनि हामीले चाहिँ हाम्रो उद्योग के हो भन्दाखेरि तपाईँको माटो नै हो क्या अहिलेको। यो जस्तै यहाँ चाहिँ अब के के लाउने, अब के समस्या बिरुवामा छ भन्ने कुरा चाहिँ अलिक किसानलाई थाहा छैन। र प्रब्लम चाहिँ भएको चाहिँ के भन्दाखेरि मुख्य गरी प्रब्लम चाहिँ जरामा समस्या।
अहिले हजुर। अहिले चाहिँ
अहिले यता हुँदैको अब तपाईँको त्यो सबै त्यो एरियै सिद्धियो भन्छ, तर त्यो भित्र चाहिँ कस्तो हुन्छ भन्दा त्यो फाइटोप्थेरा भन्ने हुँदो रहेछ, ढुसी होला सायद त्यो।
हजुर। हजुर।
त्यसले चाहिँ तपाईँको त्यो मुनिको सबै जरा चाहिँ कुहाइदिँदो रहेछ।
ए
अब यो हरियो घाँस खानकै लागि हो, हुन त अब हरियो घाँस तपाईँको त्यत्तिकै चाहिँ दिनु राम्रो हुँदैन भन्छ होइन।
हजुर।
अब यसलाई कतिको मेन्टेन चाहिँ गर्न सकिन्छ, त्यसैको लागि नै हो मेन चाहिँ। अनि मलको लागि, ओके हजुर, मल पनि अलिकति व्यवस्थापन गर्ने सोच गरेको।
मलको लागि है। ए
यसलाई चाहिँ भयो भने अलिकति खाडी व्यवस्थापन गरेर अनि बाँकी कुखुराको र उसलाई गरेर मिक्स गरेर अनि त्यहाँदेखि गुम्स्याउने सोच गरेको छु मैले।
हजुर।
हजुर
तपाईँ अहिले तपाईँसँग नि जस्तो अब हामीले यसो हेर्दाखेरि पनि होइन, सुन्तलाहरू पनि एकदम राम्रो राम्रो परसम्म देखिरहेछ होइन।
हजुर हजुर हजुर, सुन्तलाहरू
यो सुन्तला कति छ? सुन्तला अहिले सङ्ख्या कति छ तपाईँसँग?
मेरो अहिले चाहिँ 700 प्लस भएछ हौ। गर्दा गर्दै पहिला म आउँदाखेरि त ती 250 जस्तो थियो, अनि मसिनो लाउँदा लाउँदै लाउँदा लाउँदै अब लगाइहालिन्छ, खाली ठाउँ देखेपछि यहाँ पनि हुन्छ भनौँ होइन, सुन्तला लगाइहाल्यो।
हजुर।
त्यसरी गरेर चाहिँ मेरो 700 भन्दा माथि गएको छ अहिले चाहिँ।
कृषि जीवनको अभिन्न अङ्ग हो। तसर्थ एकजना मसँग आज यस्तो साथी हुनुहुन्छ, उहाँले चाहिँ श्रीलङ्कामा गएर इन्जिनियरिङ सके पछाडि नेपाल फर्किनुभयो, धेरै वर्ष अन्यत्र काम गर्नुभयो, तर आफ्नो काम आफैले गर्नुपर्छ, कृषिमै जीवन छ भनेर उहाँ फेरि अहिले कृषि पेसामा फर्किनु भएको छ। उहाँले अहिले धेरै सुन्तला खेती गर्नुभएको छ, बाख्रा पालन गर्नुभएको छ, साथै विभिन्न मिश्रित कृषि गर्नुभएको छ। उहाँले के के गर्नुभएको छ भन्ने कुरा चाहिँ सबै आज उहाँको फार्म, उहाँको बारी उहाँसँगै घुमाउँ है। तपाईँलाई स्वागत छ, नमस्ते।
हस्, नमस्कार हजुर।
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
म चाहिँ हेमन्त चेम्जोङ।
हजुर।
मेरो घर चाहिँ यो चौबिसे गाउँपालिका वडा नम्बर 7 मौनबुदुक भन्छ, यो धनकुटाको।
हजुर।
यो चौबिसे क्षेत्र हो, पहिला चाहिँ ठुलो क्षेत्र थियो, अहिले चौबिसे गाउँपालिका भन्छ।
हजुर।
अहिले चाहिँ म यहाँ किसान गर्दैछु।
के के छ आजभोलि तपाईँसँग?
अहिले मेरो साबिक नै हो, अहिले अलिकति थोरै बाख्रालाई अलिक म्यानेज गरेँ पहिलाभन्दा, अनि अरू त अलिकति बढ्यो यो बाख्रा।
हजुर। हजुर।
मैले त्यत्रो एक्सपेक्ट त गरेको होइन, बिचमा गएर अलिकति यसमा लगाव भयो।
जाउँ न, हामी त्यतै जाउँ न।
हजुर
हजुर। ए अहिले ए ल बाख्रा मजाको रहेछ यो।
हजुर,
के के छ, उन्नत नस्ल पनि छ कि अथवा लोकलहरू कसरी गर्दै हुनुहुन्छ?
यो मैले सोचेको चाहिँ कस्तो भन्दाखेरि बिचमा गएर दुईवटा खसी चाहिँ यो जमुनापारी र लोकल मिक्स थियो, अनि त्यसको राम्रो भ्यालु आइसकेपछि मैले ए यसबाट पनि के हुने रहेछ।
हजुर।
अनि अर्को त यसको मल, मुख्य चाहिँ मलाई मल हो सुन्तला यो फलफुल खेतीको लागि, अनि मलाई चाहिँ मलैको लागि गरेको, तर यसले चाहिँ केही पैसा पनि दिने रहेछ भनेर अहिले चाहिँ फेरि यहाँ चाहिँ धरानको मार्केटमा चाहिँ बोयरलाई चाहिँ त्यति राम्रो नरुचाएकोले गर्दा यो चाहिँ जात चाहिँ कस्तो खालको भने हेर्दा कुनै कुनै बोयरको जगर जस्तो पनि, अनि कुनै कुनै अब यो कान लामो छ नि त यसको, अब यो लामो कान भएको जस्तो पनि, अनि लोकल अनि लोकल मिक्स, अनि यसरी छ।
हजुर। हजुर। ए हजुर। हजुर। जमुनापारी पाराको पनि होइन। हजुर।
हजुर,
अहिले सङ्ख्या कति छ यहाँ बाख्राको?
यहाँ मेरो 17वटा छ अहिले।
17वटा।
हजुर।
यो चाहिँ खसीको पाटो हो?
यो खसीको गरेको त्यति राम्रो चाहिँ कम्पार्टमेन्ट बनाउन सकिएको छैन, सानोमा सबै उ भयो, लगभग लगभग एउटा मात्रै राख्नु भन्दो रहेछ।
हजुर।
कति कुराहरू मैले अलि उ गर्दैछु, भर्खर भर्खर थाहा पाउँदैछु, तर खसी मात्रै हो।
होइन, अब यस्तो कस्तो नि प्राविधिक हिसाबले नै मात्रै हामीले पाल्ने हो भने त यो खोरमा उहाँहरूको हिसाबले कति होला, कति अट्ने रहेछ?
हजुर। यहाँ त कतिवटा अट्ला र यहाँ जस्तै अब यो दुईवटा कम्पार्टमेन्ट गऱ्यो भने दुईवटा, चारवटा, यहाँ दुईवटा गर्दा छवटा, अनि सातवटा, आठ नौवटाभन्दा बढी अट्दैन होला। हजुर।
तर हामीले व्यवहारिक हिसाबले नै गर्नु पर्यो होइन?
यो मेरो ठाउँ पनि छैन फेरि, अरू म फलफुलमा छु, फलफुलले भएकोले गर्दाखेरि म सानो ठाउँ भए पनि म सुन्तला अब कफी, अहिले कफी लाउँदैछु, अनि त्यो लगाइहाल्ने चाहिँ गर्छु।
ए हजुर, ए हजुर,
र अनि मलाई वर्षको चाहिँ यो यसको चाहिँ बड्केउलाकै लागि हो, मलकै लागि मात्रै हो। त्यो हिसाबले यतिको एडजस्ट भयो भने हुन्छ होला, पछि गएर एक्सटेन्ड गर्ने पनि अलिकति ठाउँहरू चाहिँ छ, यतै हुँदी गर्छु, योभन्दा बढी चाहिँ गर्दिनँ होला।
क्रमिक रूपमा। ए भनेपछि यो कम्पार्टमेन्टमा खसी यो अहिले अब केही समय पछाडि दसैँतिरका लागि टार्गेट हो कि?
हजुर। यो पठाइहालौँ भनेको अहिले केही समय राखौँ भन्ने चाहिँ सहमति भएको छ। हजुर।
अनि यतापट्टि माउहरू?
यो चाहिँ माउहरू चाहिँ अलिकति छुच्चो हुँदो रहेछ कि, मैले पनि भर्खर अनुभव हुँदैछ।
हजुर
मलाई त यसको यो मलाई वास्तै थिएन, यसमा के रोग लाग्छ भने थाहा थिएन, भर्खर भर्खर यसलाई अनेक रोग लाग्दो रहेछ।
हजुर, हजुर,
भर्खर भर्खर यसो यसो आफैले स्टडी पनि गर्दैछु, अनि अलिक छुच्चो हुँदो रहेछ। र अनि यो दुईवटा कम्पार्टमेन्ट यसकै पाठा पाठीहरू हो यिनीहरू चाहिँ, तर ब्यायो, अनि यसकै पाठा हो यो पाठी हो, यो पनि ब्यायो, अनि दुईवटालाई छुट्टै छुट्टै राखेको छ।
ए हजुर हजुर, ए
त अलिक छुच्चो हुँदो रहेछ यो माउहरू चाहिँ, अनि अलिकति पाठाहरूलाई बढी हान्ने भएकोले यसलाई यता राखेको।
ए हजुर,
हजुर। अनि अब यहाँ चाहिँ अलिकति राम्रो देखिने भयो सुन्तला बगान भनेर, अनि बुढीले अनि होइन लु यहाँबाट चाहिँ सुन्तला हेर्नुपर्छ हौ भनेर अलिकति यहाँ।
यो चाहिँ बरन्डा। यो यतातिरको यो तलको बगान सबै तपाईँको पर्यो होइन?
हजुर हजुर। यहाँ त यो तलको एउटा बाटो छ, अनि यसो माथि पर्छ डिलहरू, यो बाँसगाडी सँगसँगै यसो माथि यसो उता जान्छ।
हजुर हजुर
मेरो त रिबन टाइपको छ, लामो परसम्म जान्छ।
हजुर।
हजुर।
तपाईँ अहिले पूर्ण रूपमा कृषक?
अहिले चाहिँ म अब व्यावसायिक नै भन्छ होला, यो अलिकति सुन्तलाको यो सङ्ख्या धेरै भएको छ, अनि अलिक कफीहरू पनि अलिक सेडमा हुने भएर कफीहरू पनि राखेको छु।
हजुर
अनि त्यो भएर चाहिँ फलफुल कृषक भन्नु चाहिँ मिल्छ होला। यो चाहिँ एउटा फार्ममा मैले पहिल्यैदेखि नै एउटा सोच चाहिँ के थियो भने धेरै चाहिँ पाल्दिनँ, तर एउटा राम्रो खालको चाहिँ बनाउनु पऱ्यो यो के अरे कुखुरा यो बाख्राहरू भनेर सुरुवात गरेको छु।
हजुर हजुर हजुर
त अब यसपालि चाहिँ यो राम्रो छैन, मैले हेरेको छु तल एकदम राम्रो एकजना कृषक हुनुहुन्छ, यो के अरे त्यो त प्लटै छ त्यो यो के अरे बाख्राको कुसेटार भन्ने ठाउँ, अनि त्यहाँ मैले अलिकति हेरिसकेको छु, अनि अब त्यहाँबाट ल्याउनु पर्छ होला भन्ने चाहिँ छ।
हजुर।
एउटा बोका गरेर अलिक नस्ल चाहिँ सुधार गर्छु, अनि एउटा प्याकेजमा बनाउने भन्ने सोच छ, एउटा राम्रो फार्ममा। हजुर
अहिले यो जस्तो बाख्राको सुरुवाती चरण भन्नुभयो तपाईँले होइन, के छ यो सुरुवाती चरणमा पनि अलिकति आशा लाग्दैछ छन चाहिँ?
हजुर। यो चाहिँ यसरी बनाइसकेपछि चाहिँ अलिकति उसलाई चाहिँ राम्रो हुँदो रहेछ बस्ने ठाउँ।
हजुर।
केही चाहिँ राम्रो भएको हो। यो चाहिँ पुरानो माउ, बुढो माउ हो, बुढो माउ पनि अलिकति थाहा भएन यो।
यो कालो माउ? हजुर
यो चाहिँ राम्रो त राम्रो माउ हो, यसले के यो ठुल्ठुलो चाहिँ हुने, तर यसलाई चाहिँ नामले लागेको रहेछ, अनि त्यो थाहा भएन।
हजुर, ए हजुर,
अब म त भर्खरको त्यो गर्ने मान्छे हो नि त, अनि सिकारु।
बाख्राका लागि सिकारु कृषक
अनि अस्ति मैले एउटा प्राविधिकलाई, यहाँ लोकल प्राविधिकलाई बोलाएपछि अनि उहाँले त्यहाँ लगाएर अलिकति अहिले घाँस खाने भएको छ।
अलि फेरिँदैछ है।
हजुर।
पाठा अहिले कति छन् नि? यी बोका खसी के के, बोका पाठी के के?
यहाँ बोकाहरू बढी छ, यहाँ चारवटा बोका छ, अनि तिनवटा होला सानो पाठीहरू।
हजुर। सन्तान वृद्धि गर्ने बोका पनि के अरे पाठी पनि चाहियो होइन?
पाठी एउटा राख्छु होला, अनि यो माउ चाहिँ निकाल्नु पऱ्यो, अनि यो बोकाहरू त यो सामान्य खसी बनाउने हो।
हजुर
अनि त्यस पछाडि एउटा बोका चाहिँ राखेर अनि फेरि अलिकति राम्रो नस्ल सुधार गर्ने सोच गरेको छु मैले।
हजुर। खाना त तपाईँहरूकोतिर अब यस्तो हरियो घाँस प्रशस्तै हुन्छ है, हरियो घाँस दिनुहुन्छ, अरू के के दिनुहुन्छ?
हजुर। हरियो घाँस छ अहिले, प्रायः जस्तो हामीले हरियो घाँस मात्रै हो, किनभने मेरो फलफुल यो बगानमा चाहिँ धेरै झार आउँछ कि, अनि झारै मात्रै खाइदियो भने यो सुँगुरहरूले, अनि यो भैँसी छ ब्याउनु लागेको छ यहाँ, यो पटक चाहिँ भैँसी राखेको छ अलिकति दुध खानुपर्छ भनेर।
हजुर हजुर। ए भैँसी पनि छ?
अनि अब दही किन्दा पनि अब 100 रुपियाँको धेरै आउँदैन होइन, अनि यहाँ त अब घाँसै घाँस भएकोले गर्दाखेरि अब यो हरियो घाँस खानकै लागि हो।
हजुर।
हुन त अब हरियो घाँस तपाईँको त्यत्तिकै चाहिँ दिनु राम्रो हुँदैन भन्छ होइन।
हजुर।
अब यसलाई कतिको मेन्टेन चाहिँ गर्न सकिन्छ, त्यसैको लागि नै हो मेन चाहिँ। अनि मलको लागि, ओके हजुर, मल पनि अलिकति व्यवस्थापन गर्ने सोच गरेको।
मलको लागि है। ए
यसलाई चाहिँ भयो भने अलिकति खाडी व्यवस्थापन गरेर अनि बाँकी कुखुराको र उसलाई गरेर मिक्स गरेर अनि त्यहाँदेखि गुम्स्याउने सोच गरेको छु मैले।
हजुर।
हजुर
तपाईँ अहिले तपाईँसँग नि जस्तो अब हामीले यसो हेर्दाखेरि पनि होइन, सुन्तलाहरू पनि एकदम राम्रो राम्रो परसम्म देखिरहेछ होइन।
हजुर हजुर हजुर।
यो सुन्तला कति छ?
सुन्तलाहरू
सुन्तला अहिले सङ्ख्या कति छ तपाईँसँग?
मेरो अहिले चाहिँ 700 प्लस भएछ हौ। गर्दा गर्दै पहिला म आउँदाखेरि त ती 250 जस्तो थियो।
हजुर।
अनि मसिनो लाउँदा लाउँदै लाउँदा लाउँदै अब लगाइहालिन्छ, खाली ठाउँ देखेपछि यहाँ पनि हुन्छ भनौँ होइन, सुन्तला लगाइहाल्यो। त्यसरी गरेर चाहिँ मेरो 700 भन्दा माथि गएको छ अहिले चाहिँ।
अहिले चाहिँ है यो जस्तो हामी यहाँबाट उयो देखाउन होइन, त्यहाँ अब अहिले हामी पुगेका छैनौँ।
हजुर हजुर हजुर।
जस्तै दूरी छ नि, कसरी कति कति मेन्टेन गर्नुभएको छ यिनीहरूलाई?
यो दूरी चाहिँ पहिला चाहिँ कस्तो भने 6 मिटरको राखेको हुँदो रहेछ अगाडिको, 6 मिटर भन्थ्यो।
हजुर।
अनि अहिले चाहिँ के छ भन्दाखेरि सम्म ठाउँमा 4-5 मिटर, 4देखि 5 मिटर, अनि अलिकति गरा गराहरू पनि 3 मिटरमा पनि हुन्छ भनेर भनेको छ।
हजुर।
अनि बिजुलाई चाहिँ फेरि 4-5 मिटर नै हुनुपर्छ भनेको छ।
ए बिजुलाई चाहिँ?
हजुर। त्यसबाट अहिले चाहिँ ग्राफ्टिङहरूको हिसाबले चाहिँ मैले भित्रभित्र चाहिँ 3 मिटरकै हिसाबले छिराइरहेको छु। 3 3 9 भने 10 फिटको रेन्जमा गरिरहेको छु।
हजुर।
बिजु चाहिँ ठुलो हुन्छ, त्यो हिसाबले गर्दाखेरि अलिकति डिस्टेन्स मेन्टेन गर्नुपर्छ।
हजुर।
तर यहाँ कति चाहिँ डिस्टेन्स मेन्टेन गर्नु सकिएको छैन सुरुमै।
हजुर।
अनि पछि चाहिँ ग्राफ्टिङहरू चाहिँ अहिले छोटो छोटो दूरीमा राखेको छु मैले।
अहिले चौबिसे गाउँपालिकामा नि तपाईँहरूको गाउँमा के छ सुन्तलामा समस्याहरू के के आइरहेछन् कि छैन अहिले, कस्तो छ?
हजुर हजुर। यहाँ सुन्तलामा चाहिँ अब समस्या भनेको मान्छेमा चेतना छैन। जस्तै अब यस्तो कस्तो भन्दाखेरि व्यवस्थापन, रोग किरा मल खाद सिँचाइको व्यवस्थापनको बारेमा मान्छेलाई त्यति राम्रो जानकारी छैन।
हजुर। हजुर। हजुर।
भन्दाखेरि के भन्दा सुन्तलाको प्राविधिकको अभाव छ।
हजुर।
अस्ति एउटा हाम्रो गाउँपालिकाको सार्वजनिक सुनवाईमा कृषि शिक्षा सँगसँगै चाहिँ उहाँहरूको पनि त्यो सबै इन्क्लुड गर्नुभएको रहेछ।
हजुर।
अनि मैले उहाँलाई पनि भने, तपाईँको अनुदान सामान्य थोरै अनुदान दिएर दिएँ भन्ने कुरा नगर्नु, कि प्राविधिक राख्नुपर्छ अनि मार्केट लिङ्केजहरू गराउनुहोस् भनेको कि प्राविधिकको समस्या छ।
हजुर।
अनि त्यो भएर मान्छेलाई अलिकति चेतना नभएर हो। अनि त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ अब के के लाउने, अब के समस्या बिरुवामा छ भन्ने कुरा चाहिँ अलिक किसानलाई थाहा छैन। र प्रब्लम चाहिँ भएको चाहिँ के भन्दाखेरि मुख्य गरी प्रब्लम चाहिँ जरामा समस्या अहिले यता हुँदैको।
अहिले हजुर। अहिले चाहिँ
अब तपाईँको त्यो सबै त्यो एरिया सिद्धियो भन्छ, तर त्यो भित्र चाहिँ कस्तो हुन्छ भन्दा त्यो फाइटोप्थेरा भन्ने हुँदो रहेछ, ढुसी होला सायद त्यो।
हजुर। हजुर।
त्यसले चाहिँ तपाईँको त्यो मुनिको सबै जरा चाहिँ कुहाइदिँदो रहेछ। अनि त्यो कुहाएपछि त्यो अब त्यो सर्ने फेरि यो यसमा यसलाई सिध्यायो, त्यो माथिबाट त्यो टुप्पा मर्दै मर्दै जाने अनि पहेँलो पात हुँदै जाने, अनि यो सक्यो।
ए हजुर। हजुर।
त्यसपछि अर्को यहाँ सर्ने, त्यसरी गर्दै चाहिँ बगान सिध्याउँदो रहेछ त्यसले।
हजुर।
अनि हाम्रो चाहिँ साथीहरूले यहाँ चाहिँ ग्रिनिङ लाग्यो होइन, अरू अरू चाहिँ तपाईँको चिज भनेर साथीहरूले चाहिँ गर्नु छोडे, कतिले चाहिँ गर्नु छोडेका छन् होइन।
हजुर। हजुर।
अब मैले चाहिँ अलिअलि अलिअलि गरिरहेको छु, अलिअलि तपाईँको लागेकोहरूलाई अलिकति त्यो कपर अक्सिक्लोराइडको झोल हालेर फेदमा हालेर अनि त्यसरी गर्दैछु।
हजुर। हजुर।
अनि त्यो हो यो लागेको अनि यो निस्किँदै गरेको ऊ त्यो पनि निको हुँदै गरेको छ हो यहाँ।
यो तल्लो बोटमा लागेको थियो? हजुर। ए
अर्को चाहिँ मेरोमा चाहिँ यहाँ फेरि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्थ्यो हामी होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्थ्यौँ।
हजुर।
यो सोचाइमा एउटा द्वन्द्व भन्यो या रहरमा द्वन्द्व।
हजुर।
यो आमाको चाहिँ तरुल रोप्ने पहिलादेखिको छ क्या बानी। अनि उहाँले त्यहाँ तरुल रोपिदिनुहुन्छ, यहाँ देख्नुहुन्छ क्या ऊ त्यो टुप्पा टुप्पामा त्यो तरुल छ नि, त्यो मैले काटिदिएको छु तल, त्यो उहाँको रहर हो।
तरुल पुगिरहेछ।
अब यो आफ्नो रहर भएकोले त्यो काटेर पनि लगभग लगभग तपाईँको हप्ता दिनसम्म चाहिँ त्यो नमर्दो रहेछ क्या।
हजुर। हजुर।
हेर्नु न त कस्तो छ, म सुन्तला आउने होइन।
हजुर।
अनि तपाईँ यो काउलो भन्ने छ, हेर्नुहोस्, यो काउलो भन्ने चाहिँ कस्तो रहेछ भने यो सेलरोटी पकाउँदा यसले चिप्लो बनाउँदो रहेछ क्या।
हजुर।
अनि यो पनि राख्नु भएको छ होइन।
ए, यसले चाहिँ
अनि यस्तै यस्तै असुरो यो कहिले खानुपर्छ भनेर उहाँले फेरि त्यो डिलमा राख्नु भएको छ।
हजुर।
अनि यो आफ्नो खालको भइरहेछ। अब यसलाई पनि
यस्तो कुराहरूले त जस्तो व्यावसायिकतामा चाहिँ असर गर्छ नि त होइन?
गर्छ, यसले त पुरै तपाईँको यसको मल खाइदिने, यसले चाहिँ सेभ गरिदिने होइन, यस्तो छ नि अवस्था।
हजुर। ए, तपाईँको यहाँबाट पनि राम्रो देखिने रहेछ नि त है बोटहरू?
यो भर्खर चेन्ज हुँदैछ, एक किसिमको राम्रो हुँदैछ।
ए हजुर।
कति गर्न सकिएको छ, कति यस चाहिँ सकिएको छैन। अब यस बोटहरू चेन्ज हुँदैछ। यो पनि यो यतापट्टिको साइडमा चाहिँ जरा समस्या भएको हो, अहिले अलिकति चेन्ज हुँदैछ, अब राम्रो आउँदैछ।
ए, यसमा पनि अब यो भनेपछि राम्रो हुने भयो।
हजुर, यो चाहिँ बिजुलाई चाहिँ अलिकति बढी जराको समस्या हुन्छ।
ए, बिजुलाई चाहिँ?
हजुर, त्यो भन्दाखेरि फेरि तपाईँको ग्राफ्टिङलाई चाहिँ अब त्यो 3 पातेको ग्राफ्टिङलाई चाहिँ हुँदैन भनेर चाहिँ त्यो गाइडलाइनमा चाहिँ ल्याएछ होइन, तर त्यसलाई पनि हुँदो रहेछ।
ए आहा।
अब यसो हेर्दाखेरि हाम्रोमा चाहिँ त्यसलाई अलिक कम हुने, यिनीहरूलाई जस्तो चाहिँ बढी नहुने, अलिक कम हुने।
ए हजुर।
अब यो बिजुलाई चाहिँ तपाईँको माटै राम्रो भएपछि मात्रै तपाईँको जरा अलिक कम कुहिन्छ होइन।
हजुर।
अब माटो त्यति राम्रो भएन भने जरा कुहिन थालिहाल्छ।
ए, जस्तो यो बोट छ नि, हाम्रै नजिकको बोट होइन, यसलाई तपाईँले यतिको बनाउनलाई अथवा यो कति वर्षको भयो अहिले?
हजुर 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 हजुर। यो चाहिँ म आउँदाखेरि नै बुवाले रोपिसक्नु भएको थियो, सानो सानो थियो, तर अहिले चाहिँ ठुलो भयो।
हजुर।
यसमा पनि जराको समस्या थियो होइन, अहिले राम्रो हुँदैछ।
हजुर। अहिले उत्पादन राम्रै दिँदैछ अहिले?
यो चाहिँ अगाडिको हो, तर यतिको बनाउनुलाई राम्रो हेरविचार गऱ्यो भने 4 वर्षदेखि 5 वर्षभित्रमा हुँदो रहेछ यतिको। मेरो त्यो घर पछाडिको मैले चाहिँ एकजना यहाँ एक अगुवा कृषक हुनुहुन्थ्यो सुन्तलाको, उहाँले लगभग लगभग 18-19 लाखको बेच्नुभयो होला जमानामा।
हजुर।
अनि उहाँको छोरा कान्छो छोरोको बिहेमा गएको, उहाँले त सुन्तला त जसुकै रोप्नु भएको छ।
ए हजुर।
म त फर्स्ट टाइम एक वर्ष पनि भएको थिएन आएको।
हजुर।
अनि त्यसपछि मैले पनि यता हेरेँ कहाँ कहाँ चाहिँ छिराउन सकिन्छ बिरुवा भनेर, अनि त्यसपछि गरेको त्यो त मेरो 4 वर्षमै ठुल्ठुलो भइहाल्यो।
यसलाई जस्तो नि यो ठाउँ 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 चाहिँ यो पातहरू अलिक पहेँलो पहेँलो हुन लागेको जस्तो देखिएको छ होइन?
हजुर, यसको चाहिँ हजुर कुनै कुनै चाहिँ यो उको समस्या हो, के अरे नाइट्रोजनहरू अरू माइक्रोन्युट्रियन्टको समस्या पनि हुन्छ होइन।
हजुर।
मेन चाहिँ जराकै प्रब्लम हुन्छ क्या, अलिकति सानो जरा समस्या पऱ्यो भने त्यतापट्टि पहेँलो हुने अनि हुन्छ।
ए हजुर।
अब यसलाई फेरि कपर अक्सिक्लोराइडको झोल अब यो पानी पर्ने बेलामा अब पर्न सुरु गर्यो होइन, अब यसलाई हालिहाल्नुपर्छ।
हजुर।
अब त्यो चाहिँ सोचाइ गरिराखेको हो, अलिक नभइरहेको।
अहिले चिचिला लागेछ नि,
यो अहिले अलिक पातलो पातलो छ। हजुर,
किन के चाल पर्यो यसपालि, के कारण होला?
यो यसपालि राम्रो फुलेको फुल्नु चाहिँ, तर यो मौसम चाहिँ हिजो यता उता बाजेले पनि भन्नुहुन्थ्यो, हाम्रो अनुमान त हो होइन, फुलेको फुल्दा चाहिँ अब त्यो इरिगेसनको भन्छ तपाईँको 14-15 दिन ढिलोमा नभए हप्ता दिन, हप्ता 10 दिनदेखि 15 दिनभित्रमा चाहिँ सुक्खा मौसममा माघदेखि जेठको पहिलो हप्तासम्म चाहिँ सिँचाइ गर्ने।
हजुर। हजुर।
त्यसमा पनि फुल्दाखेरि चाहिँ तपाईँको फुल्नुभन्दा हप्ता दिन अगाडिदेखि छोड्ने र फुलेपछि 15 दिन पछाडिदेखि फेरि लाउने भन्छ सिँचाइ।
हजुर। हजुर।
यसपटक चाहिँ तपाईँको पानी चाहिँ परेको परेकै गर्यो। मेरो चाहिँ अब अनुमान कस्तो भन्दाखेरि तपाईँको बादल यो चोर्ने भन्छ नि त संसारमा ग्लोबल्ली, अनि यसपालि त वारै वार छ, यो ग्लोबल वार छ नि त अहिले।
हजुर। हजुर।
अब यो त्यो वारले गर्दाखेरि सायद यो अरू कन्ट्रीले खासै चासो लिनु पाएन होला र पो नेपालमा पऱ्यो कि भन्ने क्या, मेरो चाहिँ अनुमान चाहिँ त्यो छ।
हजुर।
पानी एकदम पऱ्यो क्या, अनि त्यो भएर पनि यसपालि भएन कि भन्ने हिजो बाजे उता कुरा।
यसपालि जस्तो तपाईँको आशय चाहिँ यो फुल फुल्दाखेरि पानी पर्यो, परागसेचन जति उपयुक्त हुनुपर्थ्यो त्यो पराग चाहिँ बगाइदियो।
फुल फुल्दा पानी पऱ्यो, त्यो हुन्छ होला सायद। त्यो होइन पराग भन्दा पनि त्यो इरिगेट गर्दाखेरि पनि त्यो अनुमान चाहिँ त्यसो गर्नुहुन्छ, यसो पराग बगायो भन्ने, तर इरिगेसनको त्यो सेड्युलिङ भनौँ न, सेड्युलिङको कुराहरू हेर्दाखेरि पनि त्यो गाइडलाइन अनुसार चाहिँ तपाईँको तल इरिगेट गर्ने हो नि त, अनि त्यसले केही चाहिँ असर गर्छ होला उनीहरूको त्यो पराग नै बगाउने भन्दा पनि तपाईँको फुल फुलेको समयमा नलाउने अनि फुल फुलिसकेपछि 15 दिन पछाडि लाउनु भनेपछि चाहिँ त्यसले केही चाहिँ इफेक्ट गर्छ होला इरिगेसनको पानीले।
हजुर। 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 त्यो अनुमान भयो है।
त्यो हो। हजुर,
यसलाई कतिचोटि मलजल गर्नुहुन्छ वर्षमा?
यो अब मैले चाहिँ गर्दाखेरि एकपटक चाहिँ त्यो पुस माघमा हो, त्यो अस्ति लगाइसकेको छ।
हजुर।
अनि त्यतिखेर चाहिँ सबै चिज लाउने हो। अनि अहिले चाहिँ अब त्यो टप ड्रेसिङ भन्छ यो सुरुमा मैले चाहिँ यो युरिया नाइट्रोजनले गर्नु भन्छ, तर मैले चाहिँ पातमा अहिले नाइट्रोजन लगाइराखेको छु।
हजुर। ए पातमा चाहिँ त्यसलाई कसरी स्प्रे गरेर?
हजुर, पातमा लगाइराखेको छु। अनि स्प्रे गरेर। अनि मुनि चाहिँ मसँग अब त्यो ब्रोइलर बढी छ, त्यसमा अलिकति नाइट्रोजन मात्रा बढी पनि हुन्छ।
हजुर।
अब हुन त अरू अरू पनि हुन्छ त्यो, अब त्यो उसको दानामा जति छ त्यसको अलिकति अंश आउने हो, तर त्यसैलाई मैले चाहिँ उपरमा एकदम पातलो लेयर गरेर चाहिँ लगाइदिने गरेको छ।
हजुर। हजुर।
अब बेला हुन लाग्यो, उता पर चाहिँ यो परको मेरो ठुलो बगान छ, यहीँ परतिर हो।
पर कति पर छ? जाउँ न हेरौँ।
त्यो बगानमा चाहिँ राख्न थालेको छ अहिले हामी बोरा बोरा चाहिँ राखिरहेको छौँ।
ए अहिले सुरु गरिसक्नु भएको छ है? हजुर।
अब यो कति कुरा चाहिँ अब भने जस्तो गर्नु सकिएको छैन, तर अब मल चाहिँ यसलाई कमी नबनाउने र यसो हेर्ने भनेको जरालाई पनि यसो पोहोर एकजना किरा विज्ञ आउनुभएको थियो, लकिली एकजना यहीँको लोकल हो तर तल बेलबारीतिर बस्नुहुन्छ, शिव बराल भन्ने हुनुहुन्छ, उहाँले ल्याउनु भएको थियो एउटा पूर्वाञ्चल विश्वविद्यालयको किरा विज्ञ।
हजुर। ए हजुर। हजुर। हजुर।
उहाँले थोरै यसो अन्तर्क्रिया गर्दाखेरि उहाँले भन्नुभएको कुराहरू राम्रो लाग्यो।
ए हजुर।
अनि मैले त्यो भएर त्यो चाहिँ अहिले जरालाई पनि अलिकति ध्यान दिएँ पोहोरदेखि चाहिँ।
ए पोहोरबाट चाहिँ?
मैले यो कफीहरू चाहिँ अब यो बाटो चाहिँ यो पारी जाने गाउँ हो कि, अनि यो भाइ जस्तै एक वर्ष पनि भएको छैन, अनि कहाँ यो बाटोमा हालेको यो एभोकाडो के के भन्छ क्या।
ए हजुर।
अनि तपाईँको मान्छे त अब यसो हिँड्छ नि त होइन, अनि अरू ठाउँ त स्पेस छ, अरू ठाउँ त त्यत्तिकै मान्छे हिँड्दैन नि, जतासुकै माथिको मान्छे जस्तो घुमेर त हिँड्दैन।
हजुर। हजुर।
त्यो भएर अनि मैले जतासुकै यो एभोकाडोहरू अनि यो कफी पनि अलिअलि लगाइदिएको छु यो साइड।
कफी होइन? होइन ठिक छ नि, यो जस्तो अब खाली जग्गा किन राख्ने भन्ने कुरा।
खाली जग्गा किन राख्ने भन्ने नै हो।
यो तपाईँको अर्को बगान
यो मेरो अब यसरी छ, यो अब बगान भन्ने कि यसरी जोडिएर आएको छ हौ।
होइन, बगान भन्ने नि अब किनभने 700 सुन्तला भनेपछि त निकै हो नि त।
हजुर।
ए यो जस्तो नयाँ पनि थप्दै हुनुहुन्छ ठाउँ ठाउँमा?
यो यस्तोहरू चाहिँ मैले थपिरहेको छु। यो चाहिँ अब खाली ठाउँ भएपछि मैले थप्ने, यो अब बाँसहरू बिस्तारै हटाउने भनेर।
ए हजुर। ए हजुर।
अनि यो साइडहरूमा पनि अब यहाँ चाहिँ अर्को अल्टरनेट सोच गरेको अस्तिदेखि नै यसलाई भ्याएको छुइनँ मैले।
हजुर।
यसमा चाहिँ स्याउ र के अरे कफी चाहिँ थोरै दुईवटा गरा बनाएर लाउने भनेको भ्याएको छैन।
हजुर।
यो जस्तै यो यसलाई चाहिँ नाइट्रोजनको कमी हो नभए जरा समस्या हो क्या, यस्तो हुँदो रहेछ।
ए यो पल्लो पहेँलो भएको।
यो बिस्तारै अनुभव हुँदै गयो, पहिला राम्रो थियो होइन, अब यसपल्ट अलिकति पहेँलो भयो, अलिक पहेँलो भएको फेरि हरियो हुँदैछ।
हजुर।
त्यो तपाईँको भित्र जरामा अलिअलि गरेर नाइट्रोजनहरू दिन थालेपछि राम्रो हुँदै जान्छ। मैले अहिले भ्याएको छैन त्यो नाइट्रोजन, आधी चाहिँ पर दिइसकेँ अनि आधी
ए ए हजुर। जस्तो नाइट्रोजन तपाईँले यिनीहरूलाई दिँदाखेरि चाहिँ
हजुर
त्यो लिक्विड बेसमै लिक्विड छ।
लिक्विड छ। त्यो कस्तो रहेछ भने यो पनि अनुभव, यो अनेक प्रडक्ट पाउँदो रहेछ।
हजुर।
पहिला चाहिँ एनपिके 19%, 20%हरू पायो क्या, अनि कुनैको त अझ 12%, 10% पनि हुँदो रहेछ। त्यो चाहिँ एनपिके कम्बाइनमा हुन्छ।
हजुर। हजुर।
अनि यसपालि चाहिँ म यसो मार्केट यसो गएँ नि त, मार्केटमा जाँदाखेरि तपाईँको प्योर नाइट्रोजन पाएँ, अनि तपाईँको अर्को चाहिँ फस्फोरस र पोटास पिके छुट्टै पाएँ क्या।
ए हजुर। हजुर।
अनि के रहेछ त यसलाई ट्रायल गरौँ न भनेर मैले चाहिँ अनि नाइट्रोजन छुट्टै अनि पिके छुट्टै ल्याएको छु।
हजुर।
अनि नाइट्रोजन चाहिँ मैले आधी उता हानिसकेको छु, अब उता आधी बाँकी छ, अनि यता हानेर अनि पल्लो परको एरिया यो बिचमा पनि एउटा सानो प्लट छ, अनि पर हान्छु, अनि त्यसपछि चाहिँ पिके छुट्टै हान्नु पऱ्यो भनेर चाहिँ अनि अहिले चाहिँ भर्खर सुरुवात गरेको छु यसको।
हजुर। यसलाई नि जस्तो मैले अलिकति तपाईँलाई थोरै जोडेँ ल, तपाईँले अघि भन्नुभएको थियो नि हामी मल दिँदा चाहिँ एकपटक मैले गरिसकेँ फेरि गर्दैछु भन्नुभयो नि, मल दिँदा चाहिँ ठ्याक्कै कहाँ दिनुपर्छ यसलाई?
हजुर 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 अब गर्दै गरेको। हजुर होइन, मल चाहिँ यस्तो छ, यो अब यो त अब निकै घना भइसक्यो होइन।
हजुर।
पहिला चाहिँ यो किरा के अरे यो सुन्तला विज्ञहरूले चाहिँ सुन्तलामा अलि अनुभव भएको कृषि प्राविधिकहरू कृषि अधिकृतहरूले चाहिँ अब यसरी अब चाहिँ छरेर जोतिदिए पनि हुन्छ भनेको छ। मलाई चाहिँ त्यो चाहिँ इफेक्टिभ हुन्छ होला जस्तो लाग्यो।
हजुर।
अब चाहिँ यो मेरो बगानमा चाहिँ नभए चाहिँ यसरी सानो अलिकति लेयर टक्कै निकाल्ने, यो पहिला लगाएको, अनि त्यसपछि त्यसलाई अलिकति हालेर थोरै माटोले छोप्ने हो।
ए ए हजुर। हजुर।
ए पहिले चाहिँ त्यसो गर्नुहुन्थ्यो।
यो कि पहिला अहिले चाहिँ गरिराखेको हो, अब चाहिँ यो हालेरै गर्नु पऱ्यो।
हजुर।
अनि फेरि मलमा मैले अलिकति अहिले यो कस्तो छ भन्दाखेरि क्याल्सियम अक्साइड यो चुना क्या, अनि चुना लाउनुपर्छ।
हजुर।
प्रायः जसो चाहिँ कृषि प्राविधिकहरू, कृषि अधिकृतहरू, कृषि विज्ञले चाहिँ भर्सक चाहिँ हाम्रो यो मध्य पहाडमा चाहिँ चुना चाहिँ सर्नुहोस् वर्षमा भन्छ।
हजुर।
अनि मेरो चाहिँ ब्रोइलर भएकोले गर्दाखेरि ब्रोइलरलाई चुना लाएर अनि त्यसमा चाहिँ अब त्यो रियाक्सन भइहाल्छ मोइस्चरसँग, अनि त्यो हिट पनि हुँदैन, त्यसले हिटले असर पनि गर्दैन, त्यो पहिला नै न्युट्रलाइज भइसकेको हुन्छ हिटको चाहिँ।
हजुर।
अनि त्यसलाई चाहिँ सबै छरेर जोत्दाखेरि राम्रै हुन्छ होला भन्ने लागिरहेको हो।
हजुर। त्यो अनुमान गर्नुभएको छ।
हजुर, त्यो सोचेको। अब यहाँ फेरि अब यो मकै पनि यो आमाहरूको रहर के, यो नलाउँ भन्दा पनि यो हामीलाई थाहा छ क्या, यो थाहा छ मकै लाउनु हुँदैन भन्ने।
त्यही त, यो मकै पनि अब आउनु चाहिँ मजाले आइरहेको छ होइन।
अब उहाँ चाहिँ के भन्छ नि, यो फेरि माइनसमा हो, यो यसको चाहिँ तपाईँको लसमा छ क्या, सबै क्यालकुलेट गर्दा लसमा छ।
हजुर। हजुर।
यसले फेरि अलिकति सेभ पनि गर्छ, तर अब उहाँको रहर भएकोले यसलाई चाहिँ अब यसो गरेपछि यहाँ राख्नु थालेछ नि, यसलाई चाहिँ अलिकति यसो गर्दै अलिअलि जति हुन्छ।
हजुर।
अनि यो नहुँदो रहेछ भने चाहिँ यहाँबाट अब यो सबै मकै छर्नु बाध्य बनाएर मैले नै त्यो मेसिन लगाएर जोतेको हो।
हजुर। हजुर।
तर यो नआएपछि अब यसलाई चाहिँ अहिले फेरि जोतेर यहाँदेखि चाहिँ सबै जोतेर चाहिँ अब मकै यो गरेर जोत्नुपर्ने छ, यो भ्याइरहेको छैन।
हजुर। ए ए ए हजुर।
यहाँदेखि चाहिँ सबै जोतेर यो लगाइरहेछ नि।
बोटहरू यतापट्टिको राम्रो हो।
यताको यो अब धेरै राम्रोहरू भनौँ न, अब यहाँकै राम्रोमा पर्छ।
हजुर।
अब कुनै कुनै चाहिँ यसरी आउँ हुँदो रहेछ, जस्तै यसको पहिला जरामा समस्या भयो, अनि जरामा समस्या भएपछि चाहिँ अब यो कति जेलसम्म यस्तो हुन्छ, नभए चाहिँ यो भयो भने अर्को लगाइहाल्दा ठिक हुने रहेछ।
हजुर।
अहिले भर्खर भर्खर मलाई पनि यो अनुभव भइरहेछ, नष्ट गर्यो आइहाल्दो रहेछ।
बरु यसलाई नष्ट गरेर। हजुर।
यो धेरै चिज गरेँ मैले, एयर लेयरिङ गरेँ। यो मेरो पहिलो लाइफकै पहिलोपटक मैले एयर लेयरिङ गरेर बनाएको बिरुवा हो।
हजुर।
एकैचोटि फल्छ भनेर बनाएँ होइन, तर पनि तपाईँ ग्राफ्टिङ बिरुवा चाँडो बढ्दो रहेछ अहिले चाहिँ।
हजुर। ए ए ए हजुर।
अनि त्यो भएर अहिले चाहिँ मैले ठाउँ ठाउँमा अलिअलि लगाइरहेको छु, जस्तै यो भयो होइन, यसरी अलिअलि अलिअलि अब पछि पछि गर्नुपर्छ होला, यसरी गर्ने, यो बिग्रेको बिरुवा हटाउँदै गर्ने होइन, त्यो सोच गरेको।
यहाँ यतापट्टि रहेछ होइन। हजुर। यो
जरा एकचोटि समस्या आएपछि नि यस्तो आइहाल्छ, यो जरा समस्या आयो।
ए ठाउँ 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 होइन।
हजुर
यो तपाईँसँग भएको चाहिँ नि यो यसको पनि जात हुन्छ होला नि सुन्तलाको नि।
हजुर, यो अब जात त यस्तो रहेछ सर, मलाई यहाँ गाइडलाइनमा भन्दाखेरि तपाईँको नेपालमा खोकु जात भन्छ होइन, तपाईँको खोकु जात भन्छ।
हजुर।
तपाईँको खोकुमा पहिलापटक कृषिको मान्छे आयो अनि खोकु भनेको त्यो खोकु जात होइन क्या, त्यो तपाईँको लोकल जात हो।
हजुर। हजुर।
यो पहिला चाइनाबाट आएको भन्छ होइन, यो त सुन्तला त चाइनाबाट आएको भन्छ नि त, अनि खोकु भन्नु पनि मिल्दैन होला।
हजुर। हजुर।
अनि यो यहाँ पनि लगाएको थियो कि मकै, अब यहाँ चाहिँ नहुँदो रहेछ यो, अब धेरै भयो नि त यो त झ्याप्पै भएपछि नहुँदो रहेछ।
हजुर। हजुर। झ्याप्प भयो।
अनि त्यो भएपछि यो त बाध्य भएपछि हटाउनु पऱ्यो। अब चाहिँ आगौँदेखि चाहिँ छर्नु हुँदैन भन्दैछन्। यो फरक जात हो फेरि, यो हामीले ल्याएको, तर यो कतिवटा यो त्यो गाइडलाइनमा चाहिँ कुनै कुनै चाहिँ त्यहाँको वातावरण सुहाउँदो भएन भने चाहिँ भने जस्तो फल्दैन भन्छ, तर यो थोरै फल्छ, आफूलाई खानु चाहिँ एकदम मिठो छ यो।
ए यो चाहिँ आफूले खानको लागि मात्रै।
हामीले चाहिँ भोटाङ्गे भन्छ, यो भुटानबाट कसैले लिएर आएर चाहिँ यो फिजिएको पनि छैन, यो कहाँकोमा छ, हाम्रोमा अलिकति बढी छ।
हजुर। फिजी होला। हजुर।
अनि बुवाले कताबाट लिएर आएर यो बनाउनु भएको हो। अनि अहिले चाहिँ मैले यहाँ तमर पर्माकल्चरलाई यसको साइन पनि दिएको छु, मैले पनि 5-6वटा चाहिँ रोपेको छु।
ए हजुर।
खानुलाई चाहिँ मिठो छ, यसको सिड एकदम कम छ अनि रसिलो छ।
हजुर।
यसको जात चाहिँ थाहा भएन फेरि।
यो किराहरू नलागोस् भनेर ट्र्यापहरू पनि राख्नु भएको रहेछ है।
मैले यो अचम्म छ, तपाईँ पहिला आउनु हुँदा त थाहा थिएन, गरेको थिइनँ।
हजुर।
यो येलो स्टिकी ट्र्याप भन्ने लगाइयो क्या, धेरै लगाइयो, पहेँलोमा चाहिँ यस्तो मात्रै एट्र्याक्ट हुन्छ क्या।
ए हजुर। हजुर।
अनि मेरो सोच चाहिँ के थियो भन्दाखेरि यो येलो स्टिक ट्र्याप चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकपटक लगायो त्यसै फालिदिने हो क्या, त्यो त वेस्टेज मात्रै भयो नि त, प्लास्टिक हुन्छ।
हजुर।
अनि मैले चाहिँ के छ भने अब यो चाहिँ जीआई सिट हो नि त, जीआई सिट।
ए, जीआई सिट हो यो?
अब जीआई सिटलाई चाहिँ गरेपछि त यो त खप्ने भयो।
हजुर।
अनि तपाईँको त्यो स्टिकी ट्र्यापको त्यो स्टिकर हुन्छ नि, त्यो स्टिकी टाइपको लिक्विड भेट्यो भने त टक्कै लाउँछु।
हजुर।
अनि त्यसपछि त्यो त अब पछिसम्म पनि हुने भयो नि त।
हजुर।
अनि फेरि दल्यो भनेको त तपाईँको अमेजनमा चाहिँ पाउँदो रहेछ, अब उता युकेतिरबाट मगायो भने हुने रहेछ, नेपालमा के नपाउँदो रहेछ।
ए ए
अनि त्यतिकै झुन्डेको मात्रै छ यो।
ए
अनि मैले अहिले चाहिँ यो फेरोमेन ट्र्यापहरू चाहिँ लगाउँदैछु, त्यो चाहिँ भर्खर ल्याएको छु, त्यो पनि ढिलो भइरहेछ।
ए फेरोमोन ट्र्यापहरू चाहिँ लगाइरहनु भएको छ।
फेरोमेन ट्र्याप पनि पुरानो हो, त्यो चाहिँ भर्खर अहिले त यस्तो नआउँदो रहेछ, अहिले चाहिँ सजिलो खालको अलिकति अहिले त धेरै चिज यो बट्टाहरू नआउँदो रहेछ, त्यो चाहिँ ल्याएर भर्खर राखिरहेको छु।
हजुर हजुर। अहिले यो जस्तो प्रत्येकको फेदफेदमा यसरी बोरा राख्नु भएको छ, यो एउटालाई एक बोरा?
हजुर, यो अस्ति चाहिँ काम गर्ने मान्छेहरूलाई उ गर्नु राखेको हो। यो चाहिँ एक बोराइ त यो बढी हुन्छ, यो फेरि यो अलिकति बढी लगायो भने चाहिँ त्यसको चाहिँ त्यो झोल हुन्छ नि त्यो मलको, त्यसले पनि तपाईँको जरालाई समस्या गर्दो रहेछ।
ए हजुर हजुर। ए ए ए
अनि बढी लाउनु पनि भएन, ठिक्क लगाएर अनि बरु यसरी यो खाली ठाउँमै नै लगाएर मैले चाहिँ त्यो मिनी टिलर कुदाइदिनु पऱ्यो भनेर
ए यहीँ छर्ने मिनी टिलर कुदाइदिने।
मिनी टिलर कुदाउने। यो चाहिँ त्यही राख्दा चाहिँ छेउमा राखेको हो।
यसमा घुसुवा बाली कफी होला यहाँ?
घुसुवा बाली त लगभग हुँदैन रहेछ यो। यहाँ हिजो अस्ति गर्न खोजियो यो के अरे बन्दा, यहाँ गर्न खोजेँ हाम्रै घरकोहरूले, त्यो भएन, खासै भएन।
हजुर। भएन है।
अनि मैले देखेको चाहिँ तपाईँको एक महिनामा हुने जस्तै धनियाँहरू हो, त्यस्तो चाहिँ हुन्छ। धनियाँ चाहिँ तपाईँको 15-20 दिन 25 दिनमा चाहिँ निकालिहालिन्छ नि, त्यस्तो चाहिँ हुन्छ।
हजुर
ओसिलो पनि हुन्छ, छिट्टो हुन्छ, त्यो चाहिँ हुन्छ जस्तो मैले अनुमान गरेको छु।
हजुर।
अरू चाहिँ खासै हुन्छ जस्तो लागेन। अब मेरो यो यसरी ठुलो भएको थिएन, मैले अलिकति यहाँ आएर अलिक मिहिनेत गरेपछि यो ठुल्ठुलो भयो क्या यो बोटहरू,
बोटहरू निकै ठुल्ठुलो मजाले झ्याप्प देखियो होइन।
झ्याप्पै भयो। अनि अहिले त पहिला त हुन्थ्यो नि, म आउँदाखेरि हिजो 2-3 वर्ष अगाडिसम्म नै थियो यहाँ त, पोहोर पनि लगाएको, पोहोर अलिअलि भएको थियो, अब यसपालि त भएन मकै।
हजुर। यो तुलनात्मक रूपमा पछि सुन्तला बाक्लो हुन्छ कि क्या हो, यो झ्याङहरू बढेको देख्दा त नि?
यो बाक्लो बाक्लै हुने रहेछ तपाईँको। यो त्यो यो रेन्ज त यो त ठिकै हो, ऊ त्यो डिस्टेन्स, यो डिस्टेन्स होइन, यो डिस्टेन्स ठिकै हो।
हजुर।
तर यो के अरे बिजुलाई चाहिँ, बिजु त ठुल्ठुलो हुने रहेछ नि त, अनि बिजुलाई चाहिँ अलिकति बाक्लो हुने रहेछ तपाईँको।
हजुर हजुर।
यो अब ग्राफ्टिङ हो होइन, यो ग्राफ्टिङ पनि ठुलो ग्राफ्टिङ होला सायद।
हजुर। यो निकै ठुलो भएछ यो पनि।
यो ठुलो भयो, यो चाहिँ यत्तिको हुँदो रहेछ। यो पनि तपाईँको यो 3 मिटरको डिस्टेन्स मात्रै यो नहुने रहेछ यो पनि होइन।
हजुर
अनि गरा यो अलिकति ठुलो गरा भएकोले गर्दाखेरि 4 मिटरको राख्नु भनेर भन्छ।
हजुर।
भनेपछि 4 मिटरको हुँदा पनि यिनीहरू ठोकिने रहेछ। यो तपाईँको अब यो अब किताब पनि तपाईँको रिसर्च गरेर लेख्दैन होला कि सर? मलाई यो एग्रिकल्चरको चाहिँ अलिकति रिसर्च बेस्ड भए हुन्थ्यो होइन।
अनुमानले। हजुर।
कहिले 6 मिटर भन्छ, कहिले 3 मिटर, कहिले 4 मिटर भन्छ होइन।
अब कुन पत्याउने हामीले?
त्यसपछि अब अलिकति रिसर्च गरेर लेखे चाहिँ हुन्थ्यो।
हजुर।
अनि रिसर्च अलिकति कम भएको हो कि हाम्रोमा एग्रिकल्चरको भन्ने लागेको कि। यो सुन्तलामा त झन् तपाईँको कस्तो छ भने सुन्तलामा स्पेसिफिक सुन्तलामा चाहिँ साथीहरूको कृषि विज्ञ पाउनु नै अलिक गाह्रो गाह्रो छ, एकदमै गाह्रो छ।
एकदमै गाह्रो।
यहाँ पनि एकजना सिद्धुवामा हुनुहुन्छ सुमन पौडेल भन्ने, उहाँको सजेसनमा हामी काम गर्छौँ र कति कुरा चाहिँ अब ग्लोबल्ली गुगल सर्च गरेर कतिवटा चाहिँ अब अहिले त यो च्याट जिपिटी एआईहरूलाई सोधेर पनि काम गरिरहेका छौँ,
हजुर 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 हजुर। तिनीहरूले पनि इन्फर्मेसन दिइराखेकै हुन्छ होइन।
दिइराखेको छ। हजुर,
अहिले चाहिँ कस्तो भने कृषकले खालि कोदालो र हँसियासँग मात्रै होइन, प्रविधिसँग पनि खेल्नु पऱ्यो भन्ने कुरा आयो।
पऱ्यो तपाईँको त्यो भएन भने त मैले अघि पनि भने नि, तपाईँको यहाँको मान्छेलाई त्यो म्यानेजमेन्ट भन्ने नै थाहा छैन क्या। तपाईँको सुन्तला हुँदैन भनेपछि सबैले छोडिदिने क्या, किन हुँदैन भन्ने थाहै छैन।
हुँदैन चाहिँ हुँदैन।
जस्तै तपाईँको समस्या त आइहाल्छ नि अलिअलि।
हजुर।
तपाईँको कस्तो भने यो चाहिँ ग्लोबल वार्मिङ अहिले एकदम सजिलो के भएको छ भने तपाईँको क्लाइमेट चेन्ज, तपाईँको यस्तो हावा लगाइदिएको छ हेर्नुहोस् होइन।
हजुर।
तपाईँको मैले पनि तपाईँको मास्टर डिग्री गर्दाखेरि एउटा चाहिँ सानो रिसर्च प्रोजेक्ट गरेको थिएँ। अब इन्डिभिजुअल प्रोजेक्ट गर्नु पर्थ्यो, अब यहाँ नेपालमा त गर्छ गर्दैन होइन।
हजुर।
तपाईँको क्लाइमेट चेन्जको इफेक्ट एकदम मिनिमम छ क्या। तपाईँको यही सानो एरियालाई गरेर क्लाइमेट चेन्जको तपाईँको स्टडी गरे पनि हुन्छ।
त्यत्रो इफेक्ट छैन क्या। तर हाम्रो यत्रो हाउगुजी बनाइएको छ कि मेन चाहिँ कस्तो भन्दाखेरि म्यानेजमेन्ट चाहिँ छैन कि।
हजुर। तपाईँकोमा आउँदाखेरि मैले यसो हेरिरहँदाखेरि होइन, अन्यत्रभन्दा सुन्तला एकदमै राम्रो, एकदमै चाहिँ तपाईँको फस्टाएको भनौँ न, समग्रमा एकदमै स्वस्थ देखियो।
हजुर हजुर हजुर
कुनै कुनै बोट अस्वस्थ छन्, 700-800मा एक दुईवटा भनेको त्यो बेग्लै कुरा हो।
हजुर हजुर।
के छ तपाईँले चाहिँ तपाईँको रोप्ने तरिकै फरक छ कि के हो?
यस्तो छ, तपाईँको कृषि प्राविधिकहरूले चाहिँ के भन्नुहुन्छ भन्दा 3 मिटर बाई 3 मिटरको लम्बाइ चौडाइ अथवा 3 मिटरको गोलाइ अनि 3 मिटरको गहिराइको खाल्डो खनेर अनि मल माटो मिसाएर चाहिँ रोप्नु भन्छ क्या।
हजुर। हजुर।
त्यो चाहिँ कतिवटामा चाहिँ यहाँ गरिएको छ, कतिवटामा चाहिँ तपाईँको त्यत्तिकै पनि रोपिएको छ क्या।
हजुर।
अनि यो त्यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको मल व्यवस्थापनहरू अरू राम्रो व्यवस्थापन भयो भने आफै हुन्छ, राम्रो हुने रहेछ भन्ने मेरो अनुभव भयो।
हजुर।
अर्को चाहिँ अब त्यत्तिकै रोपेको चाहिँ त्यसले सतही रूपमा चाहिँ जरा जाने होइन, अलिक गहिरो रोप्यो भने चाहिँ अलिक गहिरो गरेर जाने हुँदो रहेछ।
हजुर।
तर अर्को समस्या चाहिँ के छ भन्दाखेरि तपाईँको मैले यहाँ तल 2 वर्ष अगाडि चाहिँ रोपेको छु, ग्राफ्टिङ रोपेको छु।
हजुर।
त्यसलाई त्यो चाहिँ त्यति साह्रो इफेक्ट भएन, त्यो तपाईँको त्यत्रो मल लगाए पनि त्यस्तो राम्रो चाहिँ भएन, बरु त्यो सतहीमा रोपेको नै राम्रो देखियो।
ए ए हजुर।
अनि फेरि अब यो कस्तो छ भन्दाखेरि अब यो मल लाउने कुराहरू पनि अब यहाँ आउँछ होइन। मल लाउँदाखेरि चाहिँ तपाईँको 10 वर्षसम्म चाहिँ त्यसको एउटा चाहिँ रिङ पोस्ट भन्ने आउँथ्यो पहिला चाहिँ, त्यो रिङ पोस्ट अहिले चाहिँ नगर्नु भनेर त्यसको उपरमा पातलो गरेर छर्ने भन्छ, अनि जराहरूलाई चाहिँ असर नगर्ने भन्छ, त्यसरी गरेर चाहिँ गरिन्छ त्यसरी।
हजुर। हजुर। यसको जरा तपाईँ बोल्दा बोल्दा अलिकति कुरो काटेन।
हजुर
जस्तो अब यो यसको जरा नि यतिको बोट भनौँ न, यो कति वर्षको भयो लगभग?
हजुर। यो चाहिँ 10 वर्ष प्लस भयो हो यो। हजुर।
यसको जरा कति परसम्म फैलिएको हुन्छ लगभग?
यो त अब त जोडिसक्यो नि, यो त लामो लामो गएको हुन्छ। तपाईँले खोज्ने भने यो जस्तै यहाँदेखि यहाँ मात्रै नजिक भेटिन्छ, त्यसपछि यतातिर आएपछि त गहिरो गरेर जाने हो क्या, यो गहिरो गरेर जान्छ।
हजुर। ए हजुर।
अनि त्यो भएर त्यो यो सुन्तलाको गाइडलाइनमा चाहिँ के भन्छ भने भनेको छ भने तपाईँको अब चाहिँ यो 10 वर्ष पछाडिको बिरुवाहरू भएको सुन्तला बगानमा चाहिँ यसरी नै सबै लगाएर छर्नु भन्छ। मलाई चाहिँ त्यो एकदम ठिक लाग्यो, छरेर जोत्ने।
ए छरेरै जोतिदिनु भन्नु।
मैले चाहिँ पहिला चाहिँ एकपटक त्यसरी जोतेको थिएँ, तर यसरी सर्रै घुमाएँ। अनि मलाई चाहिँ पछि के लाग्यो भन्दाखेरि त्यसले चाहिँ मसिनो मसिनो जरा काटिदिन्छ, अनि त्यो भएर चाहिँ मैले यसो केही समय चाहिँ मैले यसको उपरमा लगाएर चाहिँ पुर्याएको हो।
ए ए हजुर।
अब चाहिँ मैले यो अब यो टप ड्रेसिङ भन्छ, टप ड्रेसिङमा चाहिँ मैले सबै त्यही गरेर नै जोतिदिने भनेको।
ए त्यो
अझ तपाईँको मिनी टिलर चाहिँ हाम्रोमा अलिकति 7 हर्स पावरको छ, त्योभन्दा सानो ल्याएर त्यसको चाहिँ त्यो जोत्ने हुन्छ नि त, त्यसको फाली भनौँ कि त्यो जोत्ने दाँती, त्यो चाहिँ एकदम कम भयो भने चाहिँ अलिकति त्यसले असर गर्दैन कि भन्ने मलाई लागेको।
हजुर। हजुर। दाँत फाली जे भने पनि। हजुर। ए ए ए
अनि त्यो चाहिँ मैले सोचिराखेको, ठुलो चाहिँ अब बिस्तारै चलाउँदिनँ होला म। अनि त्यसले पनि सानो जरा भयो भने खचबचिन्छ बिग्रिन्छ कि, त्यो साथीहरूलाई थाहा नभएर कोही कोहीले चाहिँ कस्तो हुन्छ नि, त्यो सबै व्यवस्थापन हो क्या तपाईँको।
हजुर। हजुर।
जस्तै अब कोही कोहीले चाहिँ यो साइडबाट घुमाइराखेको हुन्छ क्या, त्यो हलोहरू तपाईँको जोत्नेहरू यो साइडबाट घुमाइदिएपछि त अनि जरा एउटा बिग्रिएपछि समस्या भइहाल्छ, त्यता त्यो पाटो बिग्रिगयो क्या।
ए छेउछेउबाट वरिपरि। हजुर।
अनि अब रोगको व्यवस्थापन पनि यहीँ हेर्न सकिन्छ। तपाईँको म आउनुभन्दा अगाडि त म त्यति साह्रो व्यवस्थापन थिएन नि त, अहिले पो यो कपर पेस्ट लगाइयो होइन।
हजुर। हजुर।
तपाईँको यो हेर्नु न, यो फाइटोप्थेरा भन्ने ढुसीले तपाईँको यो गोमोसिस भन्ने रोग लाग्दो रहेछ। अनि त्यसपछि फुट्दै फुट्दै गएर यो त यो सबै फुट्छ, बोटै कडाक कडा त्यो बोक्रो फुट्छ, अनि त्यसपछि मर्छ क्या।
ए हजुर। यो बोटै चिरिएर जाने। हजुर। ए
अनि यो धेरै कुराहरू रोग, किरा, पानी, मल होइन, सम्पूर्ण व्यवस्थापन राम्रो भयो भने मात्रै हुने रहेछ।
हजुर।
मैले चाहिँ अलिकति कोसिस गरेको छु, यसपाल भन्दा पनि निकै भयो, म आएपछि चाहिँ निकै गरिरहेको छु।
यसपालि चाहिँ
मैले यसो रिसर्च गर्दै, यसो सर्च गर्दै भनौँ न, सर्च गर्दै हेर्दै अब सबै कुरा हेर्दै गरिरहेको छु। अनि मार्केट हेर्दै मार्केटमा के के हुन्छ त्यसरी गरेर अलिकति राम्रो भएको हो यो।
तपाईँको अध्ययन चाहिँ कता पुर्याएर छोड्नुभयो तपाईँले?
मैले अध्ययन चाहिँ मैले water resource engineering and management भन्छ, त्यसमा चाहिँ मैले श्रीलङ्काबाट मास्टर डिग्री गरेर अनि आएर लगभग 8-10 वर्ष जस्तो काम गरेर प्रोजेक्टमा काम गरेर अनि त्यसपछि म घर आएँ।
हजुर। हजुर। हजुर।
त्यसपछि चाहिँ म घरैमै बसेँ।
अहिले चाहिँ पूर्ण रूपमा कृषक।
कृषक त्यसपछि।
यो मलाई एउटा कुरा सोध्न मन लाग्यो, अन्यथा नलिनुहोस् ल।
हजुर हजुर
हुन त तपाईँले यस्तो प्रश्नको सामना धेरै पनि गर्नु पर्यो होला तपाईँको स्थानीय स्तरमा होइन।
हजुर हजुर हजुर
मैले पनि तपाईँलाई के सोधेँ भने जस्तो अहिले त नेपालमा पढेका मान्छेले चाहिँ माटो छुनु हुँदैन भन्ने एउटा गलत भाष्य क्या, गलत एउटा मानसिकता छ।
हजुर हजुर हजुर
तपाईँ फेरि त्यसको नितान्त विपरीत, ठिक विपरीत काम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अलिकति यो कारण खुलाइदिनुहोस् न।
यस्तो छ नेपालमा अब म साथीहरू रिसाउँछन् होला, अब साथीहरू हेर्ने साथीहरू पनि रिसाउँछन् होला।
हजुर।
हामीलाई चाहिँ अर्काको काम गर्नुलाई खुसी लाग्छ। पहिलो कुरो चाहिँ तपाईँको यहाँ किसान गर्नुलाई लाज लाग्छ, किसान चाहिँ तपाईँको लाज लाग्छ। भात चाहिँ फेरि त्यही मकैको धानकै खाने हो होइन, यहीँको उब्जेको बोडीहरू खाने हो होइन, यो खाने हो, तर लाज मान्छन् एउटा।
हजुर। हजुर।
अरू कुरो चाहिँ हाम्रो चाहिँ कस्तो भने तपाईँको सरकारी नोकरी गर्ने अनि अरू उमा गऱ्यो भने चाहिँ त्यो चाहिँ एकदमै ठुलो नमस्कार खाइने हुन्छ। मैले पनि लगभग 10-15 वर्षकै रेन्जमा नमस्कार खाएर आएको हो होइन।
धेरै पटक होइन, धेरै वर्ष।
हजुर, त्यो चाहिँ एकदम त्यो पनि नोकरै त हो नि, नोकरी नै हो नि, कसैको त सरकारको नोकर हो नि त।
हजुर।
अब तर हामीलाई चाहिँ आफ्नो चिज गरौँ भन्दाखेरि अब आफ्नो भन्दा चाहिँ त्यो ठुलो लाग्छ क्या, अर्काकोले दिएको पैसा ठुलो लाग्छ, अनि आफैले गर्नुभन्दा अर्काले पनि दिएको हो कि भन्ने हो कि जस्तो लागेको नि मलाई पनि।
हजुर।
अब म पनि त 15 वर्ष नमस्कार गर्दाखेरि ठुलै पो भइयो कि, पछि पो यो चिज होइन रहेछ। बिचमा जस्तै 15 वर्ष त होइन, 6-7 वर्ष पछि ए यो त होइन रहेछ। अब इन्जिनियरिङ त पढियो, तर हाम्रो त यो कस्तो छ भन्दा हाम्रो त यो अन्डर डेभलप कन्ट्री हो क्या, डेभलपिङ भन्छ यो अन्डर डेभलप कन्ट्री हो।
हजुर।
अनि हामीले चाहिँ हाम्रो उद्योग के हो भन्दाखेरि तपाईँको माटो नै हो क्या अहिलेको। यो जस्तै हाम्रो उत्पादन भनेको यो कृषिजन्य खाद्य पदार्थहरूको उत्पादनमा हामी जोड दिएन भने नि हाम्रो अर्को विकल्पै छैन।
हजुर। हजुर।
तपाईँको अहिले भर्खर भर्खर महावीर पुनले तपाईँको नवप्रवर्तन भनेर चाहिँ अरू यो जस्तै मिनी टिलरहरू होइन, यही कृषिजन्य कृषिको लागि चाहिने औजारहरू उपकरणहरू होइन, मेसिनहरू बनाउँदै हुनुहुन्छ नि त।
हजुर।
त्यो नै भइसकेको छैन। हामीले त माटोमा होइन कोदाली त छोडिएको छैन, कोदाल छोडेको छैन नि अहिले।
हजुर।
अनि त्यो भएर चाहिँ हाम्रो बेसै त्यही हो। अब हामीले अब सबै चाहिँ तपाईँको एग्रिकल्चर र टुरिज्मलाई चाहिँ सेन्ट्रलाइज गरेर चाहिँ तपाईँको सरकारले चाहिँ डेभलपमेन्टमा चाहिँ अगाडि बढेन भने नि, जस्तै एक्सेसको हिसाबले ट्रान्सपोर्टेसन मोडहरू होइन, अनि डेभलपको कुराहरू हरेक कुराहरू त्यसमा उ गरेन भने हाम्रो चाहिँ खैरात छैन क्या।
हजुर। हजुर। हजुर।
हामी त कृषिमै नै गर्नुपर्छ। तपाईँको काम नगरेर त कहाँ हुन्छ? अब तपाईँ काम गरिएन, पसिना बगाएन भने त तपाईँको हुँदै हुँदैन। तपाईँको
ए, तपाईँले अहिले कफी पनि बिचबिचमा रोप्न थाल्नु भएको छ नि?
यो कफी मैले 100वटा बोटमा लगभग मेरो अनुमानमा 80वटा चाहिँ बाँच्छ होला भनेर यो अब मान्छेले सुन्तलाको विज्ञले कहाँ कफी छिराएको भन्ला होइन, तर मेरो सोचाइ त्यो इन्टरक्रपिङ भन्ने त्यो प्रोजेक्टमा के काम गर्दा कृषिकै साथीहरू छन् मेरो 15-20 जना साथीहरू, छुट्टै छुट्टै प्रोजेक्टमा काम गर्दाका साथीहरू।
हजुर। हजुर।
अनि इन्टरक्रपिङ भन्ने आउँथ्यो, त्यसले चाहिँ के हो भन्दाखेरि चाहिँ इन्टरक्रपिङ त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि त्यही जस्तै मसला बालीहरू होइन, अरू अरू घुसाउने भन्थ्यो।
हजुर।
तर मैले चाहिँ यहाँ चाहिँ यो राखेँ किनभने यो सेड मन पराउने यसले, अनि सुन्तलालाई असर नगर्ने गरी बरु यसलाई चाहिँ म्यानेजमेन्ट चाहिँ छुट्टै गर्ने, अझ थप्ने, मल त लाउनै परेको एक्स्ट्रा भनेर अनि त्यसपछि यो हालेको छु मैले।
हजुर। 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 एभोकाडो कति छ अहिले?
एभोकाडो मैले लगभग लगभग 100को रेन्जमा हालेको हो।
ए हजुर।
तर एभोकाडोलाई चाहिँ मैले राम्रो म्यानेज गर्नु सकिनँ, समय दिन सकिनँ।
ए ए ए
त्यो मेरो विचारमा धेरै धेरै 50-60वटा चाहिँ रहन्छ होला पछिसम्ममा।
ए, अरू चाहिँ बिग्रियो?
यो छ अलिअलि यस्तो यस्तो, तर यो कस्तो छ नि यो थाहा भएन नि त।
हजुर।
यसको पनि कस्तो हुँदो रहेछ भन्दा यसको जात हुँदो रहेछ कि, यो त बिचमा खाली ठाउँ भएर घर यहाँ रोपी रोपी दिएछ होइन, तर यसको मैले प्लट छुट्टै अर्को बनाएको छु।
ए हजुर। ए ए हजुर।
अनि यसको पनि जात हुँदो रहेछ, तपाईँको स्पेसिफिक जात चाहिँ अब यसको चाहिँ कतिवटा जात हुँदो रहेछ क्या, त्यसमध्येमा कुन राम्रो भन्ने हुँदो रहेछ, त्यसको साइज होइन, त्यसको चाहिँ अब सेप पनि भयो, अनि त्यसको चाहिँ अब त्यसको चाहिँ त्यो छालाको त्यो हुन्छ नि उसको स्किन, त्यो चिप्लो चिल्लो अलिक खस्रो होइन, अनि त्यो ठाउँ अनुसारको मन पराउँछ।
हजुर। हजुर। छालाको भाग। हजुर।
पोहोर एकजना हिजो अस्ति अग्रवाल आउनुभएको थियो पोहोर यो फल्दै गर्दाखेरि, उहाँले चाहिँ राम्रो खालको नेपालमा चाहिँ हुने राम्रो मन पराएको चाहिँ जात लान्छु भन्नुभयो, एकदम कम भेट्नुभयो क्या।
हजुर।
अनि मेरोमा पनि धेरै रहेन रहेछ त्यस्तो।
ए हजुर।
त्यस्तै 5-6 बोट मात्रै छ त्यो त टोटलमा। अनि यहाँ चाहिँ त्यो एउटा के पो भन्छ हो यो, एउटा साह्रै राम्रो जात भन्छ, त्यसको चाहिँ तेल पनि उत्पादन हुन्छ भन्छ कि, त्यो पनि यहाँ मन नपराउँदो रहेछ।
हजुर। हजुर। ए ए ए हजुर।
अनि यहाँ चाहिँ चिप्लो खालको छुट्टै नाम चाहिँ भन्नु भएन उहाँहरूले देखाउनु, त्यो चाहिँ 5-6 वटा मात्रै रहेछ। अनि यो त हेरेर मात्रै ए ह्यास प्रजातिको भन्छ, तपाईँको रातो पनि हुन्छ हरियो पनि हुन्छ।
ए हजुर। अँ। हजुर। अँ।
त्यो ह्यास प्रजातिको संसारमा चाहिँ राम्रो भन्दो रहेछ, तर नेपालमा चाहिँ त्यो मन पराएन भन्नुभयो उहाँले।
हजुर। अँ।
अनि त्यसरी चाहिँ छानेर रोप्नु पर्ने रहेछ। हाम्रो चाहिँ अब लथालिङ्गै होइन, थाहा नभई रोपियो, नयाँ चिज हो नि त।
हजुर।
अनि अब त्यसलाई पनि अब पछि पछि चाहिँ अलिक व्यवस्थापन गर्नुपर्दछ पर्ने रहेछ। त्यो अर्को खालको जात भएपछि चाहिँ त्यसको त्यही ऊ नआउने, तपाईँको मूल्य कम हुने बेच्दाखेरि।
ए ए हजुर। अँ।
अनि त्यो भएर चाहिँ त्यो नै अब छाड्दै फाल्दै अर्को नयाँ लाउनु पर्ने अवस्था छ।
तपाईँले जब इन्जिनियरिङ गरेर गाउँ फर्किनुभयो नि, भविष्य अथवा आफ्नो जीवन चाहिँ गाउँमै रहेछ भनेर आउनुभयो नि, प्रतिक्रिया कस्तो बोक्नुभयो?
हजुर हजुर। यो गाउँमा चाहिँ अब कस्तो हुन्छ भन्दा पढेको मान्छे चाहिँ बाहिरै जाओस् अथवा चाहिँ यहाँ टिचरसम्म भएर पनि जागिर खाओस्, नोकरी गरोस् भन्ने हुन्छ कि।
हजुर। हजुर।
अनि मान्छेले चाहिँ किन बसेको यस्तो पढेको होइन भन्ने कुराहरू आयो, घरमा पनि त्यस्तै कुराहरू भए।
हजुर।
अनि मेरो बाध्यतात्मक अवस्था पनि छ क्या, घरमा हेर्ने मान्छे छैन।
ए हजुर।
अनि फुच्चे मेरो बढ्दैछ, अलिकति उसलाई पनि संस्कार दिनु पऱ्यो।
हजुर।
अनि सबै कुरा ठ्याक्कै मिलेर मैले चाहिँ घरमा बसेको। तर घर बस्दा पनि त्यत्रो अप्ठ्यारो स्थिति नआउँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो। यो 7 वर्ष भयो म बसेको, 7-8 वर्षै हुन लाग्यो।
हजुर।
त्यस्तो अवस्था अप्ठ्यारो नहुँदो रहेछ। यहाँ चाहिँ केही काम छैन, काम हुँदैन, रोजगारी छैन भन्नेलाई चाहिँ कामै नगर्ने अल्छीहरू हो। त्यो अल्छीलाई चाहिँ तपाईँको संसारमै कहीँ केही छैन, त्यो मान्छे मरेपछि मात्रै रोजगार पाउँछ होला सायद उता।
काहीँ केही छँदै छैन। हजुर।
तर अल्छी नगर्ने भने यहाँ मलाई कामै गर्नु फुर्सद छैन। अनि तपाईँको अरूलाई चाहिँ काम गर्नु नै फुर्सद छैन।
एकछिन भ्याइँदैन। हजुर।
तपाईँको लेयरका लेयर काम छ होइन। जस्तै यहाँ हेर्नु न, मैले अघि नाइट्रोजनको कुरा गरेँ नि, यो म चाहिँ यहाँ मेसिन छ एउटा, अनि मेसिनमा ठ्याक्कै यो गरेर अनि ठ्याक्कै हाल्छु।
हजुर। ए हजुर।
यो प्योर तपाईँको युरिया भेटेँ क्या। अब यो अर्को अझ राम्रो कम्पनीको भए त हुन्थ्यो त, अब फर्स्ट टाइम भेटेको, यो पनि राम्रै होला अब।
ए हजुर।
तर यो
रिजल्ट राम्रै आयो यसपालि यसको?
अलिकति यहाँ भर्खर यहाँसम्म यो रेन्जमा चाहिँ उता हालिसकेको छु, यति चाहिँ उता। अब यो मेरो मल पनि राम्रै छ होइन, राम्रै भएकोले गर्दाखेरि यो चेन्जेस भएको कि होइन भने अलिअलि अलिअलि चाहिँ चेन्ज हुँदै फुलमा पनि मैले ट्राई गरिरहेको छु।
ए त्यो अघि हामी जुन
अहिले भर्खर फुलको नर्सरी पनि हाम्रोले ट्राई गर्दैछ कि, अनि अलिकति हरियो अलिकति बढेको हो कि जस्तो चाहिँ लाग्छ।
हजुर। हजुर। ए यतापट्टि मलको लागि बोइलर पनि छ।
यो ब्रोइलरहरू मेरो सानो सानो खोरहरू छ, 300-400को थियो। अब चाहिँ एक्सटेन्ड अलिक बढाउनु पर्ने छ। मैले एकदम भरपर्दो एकदम यो ऊ भेटेको छु, एकजना उहाँ फ्रेस हाउस हुनुहुन्छ, फ्रेस हाउस खोल्ने मान्छे, उहाँसँग सहकार्य भएको छ मेरो।
ए ए हजुर। हजुर।
अनि उहाँहरूले अलिकति मैले पुर्याउन सकेको छुइनँ, अनि त्यसलाई अलिकति एक्सटेन्ड गर्छु होला थोरै थोरै।
हजुर।
अब ठाउँ पनि छैन नि त सुन्तलाको बिचमा होइन, यसरी गर्नुपर्ने भएको छ। मल पनि चाहिने होइन।
हजुर।
अब यो मलसँग चाहिँ फेरि अरू मल उत्पादन गर्ने साथीहरू कम छन्, अनि त्यो भएर चाहिँ मल पुर्याउन सकिँदैन र आफैले मल उत्पादन गर्नुपर्ने भएको छ। त्यो भएर ब्रोइलर चाहिँ नलाई नहुने भएकोले
जस्तै यसले चाहिँ नाफा घाटा जे जस्तो भए पनि एभरेजमा बसे पनि यसको मल चाहिँ आफूलाई फाइदा।
मल फाइदा हुन्छ, सामान्य नाफा अलिअलि हुन्छ, कहिले चाहिँ अब हुँदैन होइन।
हजुर।
फेरि अहिले कस्तो छ भन्दाखेरि तपाईँको यसको रेट के दानाको रेट बढाएको छ, अनि यसो सामान्य मात्रै हुन्छ।
हजुर।
तर मल चाहिँ आफूले भने जस्तो बनाउन सकिन्छ। जस्तै मैले यहाँ एउटा चाहिँ ट्रायल गरेको, अब हुन त यो अब पोल्ट्रीको विज्ञले अलिक फरक भन्ला होइन।
हजुर।
अब यहाँ अब यो चाहिँ क्याल्सियम अक्साइड लगाएको छु मैले, तपाईँको यहाँ 20 देखि 30 किलो चाहिँ मैले लाएँ भने त तपाईँको यहाँ यो उसलाई पनि बायो फेन्सिङ भन्दो रहेछ।
हजुर।
एउटा एक दिनको त्यहाँ ओरिएन्टेसन ल्याएको थिएँ मैले पनि।
हजुर।
अब बायो फेन्सिङको काम पनि गऱ्यो, यसलाई चाहिँ अब रोगबाट समस्या अलिकति कम हुने भयो होइन। अनि अर्को त्यो क्याल्सियम अक्साइड क्याल्सियम हाइड्रोक्साइड हुन्छ, त्यो ल्याइसकेर तपाईँको यहाँ छरिदिएपछि तपाईँको बालीलाई पनि सुन्तलाहरूलाई पनि राम्रो गऱ्यो।
हजुर। हजुर।
अनि त्यो हिसाबले चाहिँ मैले चाहिँ अब गर्न खोजेको छु अहिले चाहिँ।
नयाँ ट्रायल हो?
हजुर, नयाँ ट्रायल हो यो। अब यो कतिको सक्सेस हुन्छ यो ट्रायलै ट्रायल हो। यो चाहिँ अब साथीले भनेको छैन, मैले चाहिँ गुगललाई सोधेको छु। मैले गुगललाई सोद्धा चाहिँ ठिकै हो, एकदम तपाईँले भन्नुभयो ठिक हो भन्छ होइन।
हजुर हजुर।
अनि अझ उहाँले चाहिँ गुगलले चाहिँ के भन्छ भन्दाखेरि त्यसलाई चाहिँ अझ केही समय चाहिँ गुम्स्याएर चाहिँ लाउनु भने झन् राम्रो हुन्छ भनेको छ।
ए ए
अहिले त गुगलै पो गुरु भएको छ।
आजभोलि अहिले कति छ नि बच्चा, कति दिने भाइ?
गाई हजुर हजुर। यहाँ चाहिँ मेरो 350को लट हो यो, धेरै ठुलो त होइन। म त्यो चाहिँ 300को लाउँथेँ, 250 300को मात्रै लाउँथेँ, तर यो सानो सानो भयो अब चाहिँ बढाउनु पर्ने भएको छ, डिमान्ड पनि बढ्यो।
हजुर हजुर।
यो चाहिँ अहिले तपाईँको कति दिन भयो, 25-26 दिन भयो होला, 1-1.5 किलो, 1.5 किलोभन्दा माथि भएको छ, 1.5 किलोको एभरेजमा।
अहिले कसरी छ? ए यिनीहरू चाहिँ? हजुर। तुलनात्मक रूपमा राम्रै बढ्यो हो?
यो यत्तिकै हो सामान्य।
हजुर।
तपाईँको यो पनि कस्तो हुँदो रहेछ भन्दाखेरि अब यो राम्रै आएको होला, यसो सामान्य एभरेजमा आएको होला चल्ला। अब योभन्दा नराम्रो आयो भने चाहिँ कोही सानो हुने कोही ठुलो हुने हुँदो रहेछ।
हजुर।
अनि अब सामान्य चल्ला एभरेजमा राम्रै दियो भने चाहिँ एउटै हिसाबले बढ्ने। अर्को त हाम्रो म्यानेजमेन्ट पनि हो अर्को।
हजुर।
अनि अर्को चाहिँ कस्तो भने एकदम फर्स्ट क्लास दियो भने चाहिँ तपाईँको अझ राम्रो बढ्दो रहेछ कि।
ए ए ए
यो चाहिँ धेरै खालको हुँदो रहेछ यो मार्केटमा होइन। अब नेपालमा त तपाईँको क्वालिटी मेन्टेन गर्ने, तपाईँको क्वालिटी त्यो उसलाई चाहिँ मोनिटर गर्ने, अरू तपाईँको अलिकति त्यसलाई कन्ट्रोल गर्ने होइन, क्वालिटी कन्ट्रोल गर्ने त त्यो त नाम मात्रैको छ नि त।
बल्ल बल्ल जाने। हजुर।
तपाईँको मार्केटमा कमसेकम यो ठिक है भनेर चाहिँ तपाईँको अनुगमन गर्ने, के भन्छ त्यसलाई मोनिटरिङ गरिराख्ने त्यो कुनै चाहिँ निकाय त छैन। अनि त्यो भएपछि अनि कस्तो आयो भने थाहा हुँदैन। हजुर
तपाईँको व्यवसाय मजा लाग्यो।
हजुर
मैले यहाँ थोरै एउटा समस्या देखेँ नि, यो दुई बोट जति मरेको देखेँ यो सुन्तला, के कारणले मऱ्यो?
हजुर। ए मैले अघि तपाईँलाई त्यो एउटा देखाएको थिएँ नि, यहाँ ठ्याक्कै देख्न सकिन्छ, हेर्नुहोस् त।
हजुर।
यो पुरानो पनि हो, लगभग लगभग त्यो 30-40 वर्ष अगाडिको यो दुईवटा बोट चाहिँ।
ए हजुर
तर यो एकदम म चाहिँ एसएलसी गर्ने बेलामा चाहिँ यो भर्खर फल्न थालेको थियो, अनि म त हिँडिहालेँ होइन, यो हेरविचार पनि पुगेन।
हजुर।
अनि यो पछाडि अब मलाई त यो फाइटोप्थेरा ढुसीले यसरी गर्छ र यो चाहिँ ऊ लाउनुपर्छ भन्ने कुरा त मलाई धेरै ज्ञान भएकै छैन क्या।
हजुर हजुर
हिजो अस्ति लगभग 2-4 वर्ष त भयो हामीले यो ऊ लाउनु थाल्यो, कपर पेस्ट लाउनु थालेको पनि 3 वर्ष त भयो।
हजुर। जम्मा।
हजुर। अनि त्यस पछाडि मैले हाम्रो त्यो सुमनजी, सुमन पौडेल हुनुहुन्छ, उहाँ चाहिँ मास्टर डिग्री सुन्तलामै गर्दै हुनुहुन्छ कि।
हजुर।
अनि उहाँले आएपछि अनि उहाँकोले चाहिँ अहिले कर्माको चाहिँ उहाँको एउटा राम्रो त्यो डिलर पनि चलाउनु भएको रहेछ पूर्वाञ्चलको।
ए ए हजुर
अनि उहाँले भन्नुभएपछि चाहिँ अनि उहाँले यस्तो हो भनेपछि अनि त्यस पछाडि चाहिँ लाएको त अलिक कलर त देखिन्छ नि होइन, तर यो अगाडि नै असर गरिसकेको थियो।
हजुर। ए पहिले नै।
तपाईँको गोमोसिस भयो यो, अनि गोमोसिसले मरेको हो।
ए हजुर।
पुरानो त पुरानै हो, 40 वर्ष जस्तो भयो होला।
हजुर।
तर यसले चाहिँ त्यत्रो साह्रो ऊ चाहिँ दिएन, फल चाहिँ दिएको होइन। यो पटक चाहिँ गयो यो चाहिँ गोमोसिस।
यो कस्तो सरुवा खालको हुँदो रहेछ कि रोग?
यो सरुवै हो तपाईँको, यो ढुसी भन्दो रहेछ होइन। तपाईँको एक ठाउँबाट यो भएपछि अब यो मरेपछि अर्कोतिर जाने। अनि त्यो भएकोले गर्दाखेरि यहाँ तपाईँको साफ भन्छ यो, त्यसलाई मार्ने, ढुसी मार्ने लाउनु पऱ्यो।
हजुर हजुर
मेन्कोजेब र अर्को के पो भन्छ त्यो, जस साफ भनेर गरिन्छ त्यो अरूमा पनि पाउँछ, साफ ब्रान्डमा पनि पाउँछ। अनि अर्को चाहिँ यो कपर जन्ने चाहिँ विषादी भन्छ, कपर अक्सिक्लोराइडहरू हो, त्यो लगायो भने चाहिँ त्यसले चाहिँ फेरि हिलिङ पनि गर्छ क्या।
हजुर।
त्यसलाई चाहिँ त्यसको चाहिँ भित्र खाइसकेको छ भने त्यसलाई त्यो मारेर अनि निको पनि बनाइदिन्छ।
ए हजुर। ए ए हजुर।
अनि त्यो झन् राम्रो हुन्छ। अनि त्यो लाउनुपर्छ, अनि त्यो लगाइराखेको हो अहिले चाहिँ। अनि अर्को कुरो चाहिँ यसरी मर्न पनि सक्छ, त्यो त अब नमर्ने भन्ने हुँदैन होइन अब संसारमै।
हजुर।
सुन्तला मरेपछि चाहिँ तपाईँको छेउछेउमा चाहिँ फेरि रोपिदिइहाल्ने हो। यहाँ एउटा रोपेँ, अनि ऊ पर एउटा होइन, ऊ यहाँ अर्को यो ग्राफ्टिङ रोपिहालेँ।
ए हजुर। हजुर।
अब त्यसरी गरेपछि अब यो मरे पनि अब आइहाल्छ।
त्यत्रो असर छैन।
त्यसलाई चाहिँ रिप्लेस गर्नु, यो रिप्लेस गर्नुपर्छ।
हजुर
तर यो मर्नुको कारण चाहिँ त्यही नै हो, हजुर, गोमोसिसै हो।
हजुर। यो सिँचाइ चाहिँ तपाईँहरूको जस्तो यो कति क्षेत्र हो, कति हाइट हो यो समुद्र सतहबाट?
यो 1400 भन्दा अलिक कम छ, 1400 मिटरभन्दा।
सिँचाइ कतिको जरुरी छ यहाँ?
सिँचाइ मेरो अलिकति यो उत्तर क्षेत्र, हाम्रो उत्तर पर्छ, अनि अलिकति सेडमा पनि पर्छ, अलिकति यस्तो छड्के छड्के पर्छ घाममा, यो पश्चिम भयो होइन, अनि अलिक ओसिलो जग्गा छ।
हजुर। हजुर। हजुर।
अनि त्यो भएर हामी यहाँ लगभग लगभग माघ अन्तिम फागुनदेखि जेठसम्म लाउनुपर्छ।
ए लाउनुहुन्छ त्यसरी?
हजुर, अनि त्यस्तो धेरै पर्दैन, यो सिँचाइ यसो बाँच्ने गरी।
हजुर।
हजुर,
ए यसो पनि थियो ब्रोइलरहरू?
यो आज गयो, यो यहाँ आज सकेको यो खोरमा।
यहाँको बजार मूल्य के छ अहिले तपाईँहरूको गाउँमा?
यहाँको बजार मूल्य त हेरी हेरी छ हौ। अहिले धरानको पनि त्यस्तो ऊ छैन, धरानको र यहाँको झन्डै उस्तै हो। धरान अलिक अब धरान त्यति अब अहिले चाहिँ यो गभर्मेन्टले अलिकति स्ट्रिक्ट गरेको छ, कडाइ गरेको छ होला। नभए अघिल्लो सरकारले चाहिँ तपाईँको नाकामा त्यो इलिगल ऊ पनि त्यो छिराउँथ्यो क्या, छिराएको होला भन्ने, छिराउँथ्यो भन्ने हल्ला सुन्ने हो।
हजुर।
त्यतिखेर चाहिँ एकदम त्यो धरानतिरको तराईतिरको चाहिँ किसानहरूलाई चाहिँ अप्ठ्यारो पर्थ्यो। हाम्रो चाहिँ फेरि त्यसको असर गर्दैन क्या।
हजुर।
अनि त्यो असर नगरेपछि यहाँ चाहिँ यसपटक 260भन्दा होलसेलमा कम झरेन क्या।
ए जिउँदो?
जिउँदो। अनि त्यहाँबाट माथि गएर 280सम्म, त्योभन्दा माथि चाहिँ हामीले कहिले पनि बेचेनौँ।
ए
अब मै आएर यहाँ ब्रोइलरको समूह बनाइदिएको फेरि।
ए हजुर।
म उताबाट आएपछि यसरी हुँदैन लथालिङ्गै होइन, थोरै पनि थिए साथीहरू। अनि मार्केट पनि मैले नै एकजना दाईसँग, एकजना टिचर पनि हुनुहुन्छ, उहाँको चाहिँ कृषिमा एकदम इन्ट्रेस्ट पनि हुनुहुन्छ। अनि उहाँलाई नै अनि लिएर यस्तै असारको बेला गएर अनि मार्केट, इन्टरनल मार्केट बनाएर अनि समूह बनाएर सुरुवात गरेको हो।
हजुर।
त हामीले 300 चाहिँ नबनाउने, किनभने यहाँको कस्टमरलाई अलिकति होइन गाह्रो हुन्छ भनेर अनि 280सम्म चाहिँ गएको छ।
यस गाह्रो हुन्छ भनेपछि बजार अहिले त्यति समस्या छैन।
बजार त त्यस्तो इन्टरनल मार्केट हो हाम्रो, हामी बाहिर पठाउँछौँ।
हजुर।
कहिले कहिले धरान पनि गएको छ, धरानहरू पनि पठाउँछौँ, धरानहरू नहुँदा। उता केही समस्या आइरहेछ नि त, बर्ड फ्लू सर्ड फ्लू के के भन्छ, प्रायः उतै आउँछ क्या।
हजुर।
अनि त्यस्तो बेला चाहिँ हामीले यताबाट पठाएको छौँ। तर हामीले मेन चाहिँ फोकस चाहिँ आन्तरिक नै हो, बजारै हो।
यता डोजर पनि कराउँदैछ।
यो चाहिँ यो पनि मलैलाई हो। यो तपाईँको हाम्रो त फेरि पूजामा चल्छ कि, अनि अब केही गर्नु पऱ्यो भने पर्छ।
ए हजुर।
अनि त्यो चाहिँ यसलाई मुख्य गरी मलकै लागि हो। यो त्यस्तो व्यवस्थित त होइन।
यो लोकल नि?
यो फेरि यो सुँगुरलाई चाहिँ, यो लोकल सुँगुरलाई चाहिँ राम्रोमा राख्यो भने खै हो त्यति उ भएन, यस्तै गर्दा ठिक हुने रहेछ।
हजुर।
उपर मैले बनाएँ त्यो सेतो लाउनुलाई चाहिँ अलिकति इन्भेस्टमेन्ट पनि भयो, खर्च पनि भयो, तर त्यसले चाहिँ रिटर्न दिएन मलाई त्यो सेतोले।
हजुर। ए ए हजुर।
अनि त्यत्तिकै छ त्यो खोर।
हजुर।
अनि यही ठिक हो भने अब यसरी नै बढिरहेछ।
त्यो चल्दैछ होइन?
यो यसो सामान्य यो नजिक चाहिँ राख्नु हुँदैन भनेर यस चाहिँ यो हाम्रो ओरिएन्टेसनमा चाहिँ भयो नि, तर मसँग ठाउँ छैन। हेर्नु न अब कस्तो, अब सबै सुन्तलाको होइन त्यो ढाकेको छ, अनि ठाउँ नभएर पर राख्नु अलिकति त्यो सेडमा पर्छ।
हजुर।
फेरि यसलाई चाहिँ यो गाईबस्तु योहरूलाई चाहिँ तपाईँको अलिक छायामा राम्रो हुँदैन रहेछ कि, अनि त्यो भएकोले गर्दाखेरि यसलाई यतै राखेँ, उता चाहिँ मैले त्यत्तिकै छोडिरहेको छु त्यो सिमेन्टको ऊ चाहिँ सिमेन्टको।
हजुर। ऊ त्यो पर मौरी घार पनि देखिँदैछ त्यहाँ। कति छ मौरीहरू?
मौरी चाहिँ मेरो रहर हो, मेरो त्यो 5 डुँड चाहिँ छ होला, तर खाली डुँडहरू त्यत्तिकै छ।
कति छ यसपालि मौरीहरू? ए 5 डुल जति।
मैले धेरै रहर चाहिँ गरेको हो। यहाँ पनि छ होइन, यो मैले आएर एकदम दुःखले टुनी आफैले त झम्पल त्यो त आरनमा लगेर होइन बनाउनु लाएर अनि आफै बनाएको।
हजुर। हजुर।
तपाईँको यो 5 वर्षको हो यो।
यो कति वर्षको भन्नुभयो? यो ठाउँ ठाउँ जस्तो पातहरू अलिकति खुम्चे जस्तो।
यसलाई समस्या छ, यो भनेको यसमा रोग छ क्या, किरा छ तपाईँको, स्पाइडर माइट छ।
हजुर। ए हजुर।
मैले अस्ति यसलाई ओइल, एग्री स्प्रे ओइल हालिसकेको छु हाल्नु चाहिँ, तर यो स्पाइडर माइट एग्री स्प्रे ओइलले मात्रै नहुँदो रहेछ, यसको अरू विषादी पनि हुन्छ।
हजुर।
तर मैले चाहिँ यसलाई एग्री स्प्रे ओइल मात्रै हान्ने सोच गरेको, किनभने विषादी भनेको विषादी नै हो, बरु फेरि हान्छु भनेर चाहिँ यसलाई फेरि अब हान्नुपर्नेछ।
ए ए। र सर जस्तो अब यो खसी छ नि, हामी अब घुम्दै फिर्दै तपाईँको खसी बाख्रा भएकै ठाउँमा आइपुग्यौँ होइन?
हजुर हजुर हजुर।
यतिको खसी अहिलेको बजारमा कतिसम्म जान सक्छ यो? के छ यसको?
यो पोहोर पनि मलाई चाहिँ खसी चाहिँ पोहोरदेखि अलिक लोभ लागेर गरेको। यो साइजमा चाहिँ तपाईँको यसलाई चाहिँ अलिकति राम्रो दाना अब व्यवस्थापन गरेर 1-2 महिना चाहिँ गर्न सकियो भने यो लगभग लगभग तपाईँको 30 देखि 35 हजार जाने रहेछ हौ यो डालमा।
हजुर।
ए 30-35 हजार।
यतिको डालमा चाहिँ अब मासुकै हिसाबले पनि।
अहिले कति किलो होला यो अनुमानित? अब हुन त खसीको नजोख्नु भन्छन् भन्न त,
मलाई त यो त थाहै छैन, यो थाहै छैन हौ। अब यो म त भर्खर मात्रै पाल्ने मान्छे परेँ कि।
अनुमानित 25, 26 छ होला हौ।
अहिले चाहिँ त्यो होला, अहिले 25, अहिले दिँदा पनि त्यस्तै त्यही 25,000 22-25 हजार चाहिँ दिन्छ होला अहिले होइन।
किनभने कृषकलाई पनि के अरे अब व्यापारीले पनि 1-2 हजार त खाने नै भए होइन।
खान्छ खान्छ। अनि उनीहरूले पनि त्यही त अहिले जेस उहाँहरू जस्तै हामीले भ्यालु चेनको कुराहरू, मैले त एउटा प्रोजेक्टमा काम गरेको थिएँ, त्यसमा भ्यालु चेनको कुराहरू आउँथ्यो। त्यो चाहिँ मलाई एकदम त्यो पनि ज्ञानकै कुराहरू भयो।
हजुर।
तपाईँको यो एक्टर भन्छ, अब हाम्रोमा चाहिँ गाहकी भन्छन् होइन, कसले अलिक नराम्रो भाषा पनि बोल्छ, तर त्यो एक्टर चाहिँ तपाईँको इस्टाब्लिस गर्नुपर्छ भनेर चाहिँ पहिला चाहिँ हाम्रोमा चाहिँ एक्टर त्यो उहाँहरू चाहिँ पहिलादेखि इस्टाब्लिस नै हो क्या। अब कम एक्टर भयो भने चाहिँ हामीले अब किसानले अब उत्पादकले राम्रो भ्यालु पाउँछ भन्छ।
हजुर।
अब बढी एक्टर भयो भने अलिकति उहाँहरूको बिचमा चाहिँ बढी मार्जिन जान्छ नि त, त्यो हुन्छ भन्छ। अनि त्यो भएर चाहिँ उहाँहरूले लानुहुन्छ मार्केटमा, ठिकै छ, अहिले धरानसम्म जान्छ।
ठिकै छ है।
हजुर
मैले अब हुन त कुराकानी धेरै गर्न मन थियो होइन, तर के छ भने फेरि भिडियो पनि साह्रै लामो होला, हाम्रो दर्शक श्रोताहरूलाई पनि अलिकति दिगदारी पनि होला।
हजुर हजुर हजुर
सो मैले तपाईँसँग चाहिँ जस्तो कृषि सम्बन्धी कुरा बुझ्नै पर्ने, तपाईँको एउटा सिद्धान्त मैले बुझ्नुपर्ने अथवा तपाईँले चाहिँ मैले यो चाहिँ भन्नु पर्थ्यो भन्ने कुराहरू केही छुटेकाहरू छन् केही?
हजुर। त्यस्तो खासै सुन्तलाको हिसाबले धेरै कुराहरू आइहाल्यो होइन।
हजुर।
यहाँ मान्छेको कभरेज पनि धेरै गर्नुभयो, अब अनुभवी पनि हुनुहुन्छ तपाईँलाई, धेरै कृषिको धेरै बनाउनुहुन्छ, अब हामी हेरी पनि राख्छौँ। मान्छेको यो इन्ट्रेस्ट चाहिँ अब मा किन कमी भएको, किन चाहिँ यो चाहिँ माटोसँग खेल्न सकेनन् भन्ने कुरा पनि अब आइहाल्यो होइन। अब यो चाहिँ समस्या हो हाम्रो नेपालमा। अरू ओभरअल सबै तपाईँले अघि हाम्रो छलफलमा पनि समेटिसकेकै छ होइन।
हजुर।
खासै केही छैन हौ, अब गरौँ भन्ने हो। अब तपाईँको यस्तो अवस्था छ विश्वमा, तपाईँको लडाइँको अवस्था छ होइन।
हजुर।
अब लगभग लगभग प्रोजेक्टहरू सबै तपाईँको प्रोजेक्टमा जाने पैसाहरू बममा गइरहेको छ होइन। अनि हाम्रो मान्छेहरू चाहिँ तपाईँको अब उता गल्फ कन्ट्रीतिर हुनुहुन्छ, अनि अब युरोपियन कन्ट्रीहरू पनि गइराख्नुहुन्छ होइन। प्रायः जसो गल्फ कन्ट्रीतिर मलेसिया भएका साथीहरूले पैसा त पठाइराख्नु भएको छ, तर इम्पोर्ट भएको चाहिँ खाद्य वस्तुहरू फेरि के अरे किनेर फेरि पैसा उतै गइरहेछ होइन। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ सस्टेनेबल हो, यो चाहिँ दिगो खालको आम्दानीको कुरा हो। यसले आन्तरिक माग मात्रै धान्यो भने पनि हाम्रो पैसा चाहिँ विदेश जाँदैन, कमसेकम यहीँका मान्छेहरूमा चाहिँ पैसा हुन्छ, जस्तै काम गर्नेलाई पनि पैसा हुन्छ भन्ने नै हो मलाई लागेको चाहिँ। तर मेरो चाहिँ अनुरोध पनि, हजुर मेरो चाहिँ अनुरोधै छ उहाँहरूलाई एकदम।
जस्तो सन्देश पनि यही हो।
तपाईँको बेरोजगार भइयो भन्छन् साथीहरू, जस्तै एउटा भाइ पनि आएको थियो, तपाईँको गर्नुपर्छ, रोजगार हुने काम गरौँ न, पैसा आउने काम गर्दा भइगयो नि भन्यो। अब यहाँ चाहिँ के छ भने कन्फ्युजिङ नै छ नि। जस्तै मेरै बारीमा हेर्दा देख्नुभयो नि तपाईँको यहाँ मकै छ अब होइन, यहाँ हेर्नु त अब मकै छ नि त।
हजुर। हजुर।
यो मकै लाएर त तपाईँको कहाँ चाहिँ अब तपाईँको पैसा आउँछ त होइन। अब यो त पैसा आउने, अब तपाईँको यो सुन्तला बेचेर तपाईँको मकै किन्ने अवस्था हो, त्यो चाहिँ अब हामीले चाहिँ क्यालकुलेट गर्नु सक्नु पऱ्यो, त्यो क्यालकुलेट गरिँदैन, त्यो भएर पनि हो सबै।
हजुर। र सर म ठ्याक्कै एउटा कुरा सोध्छु ल तपाईँलाई।
अब हजुर
अब मैले सोध्न खोजेको कुरा जस्तो तपाईँको अहिले ठ्याक्कै क्षेत्रफल कति हो यहाँ अनुमानित खेतीयोग्य सुन्तला बगान यो बाख्रा पालन?
हजुर। यहाँ सुन्तला बगान यो सबै गर्दा चाहिँ तपाईँको 11 त्यही 26-27 रोपनी होला परसम्म। मेरो त परसम्म छ नि त।
त्यहाँभन्दा अघि हामी गएको पल्लो।
अहिले आएको जति यहाँ अहिले भर्खर आएको त कति होला र, यहाँ लगभग त्यही 8-9 रोपनीमा घुमियो होला, 9 रोपनी बढीमा 9-10 रोपनी घुमियो होला।
हजुर। मैले तपाईँसँग बुझ्न खोजेको कुरा ठ्याक्कै तपाईँ 26-27 रोपनीमा अहिले कृषि कर्म गरिरहनु भएको छ होइन?
हजुर हजुर
तपाईँसँग सुन्तला छ, हाम्रो छेउमै अब यहाँ बाख्रा छ होइन, यता तलतिरपट्टि अब कुखुरा छ त्यहाँ है।
हजुर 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 हजुर।
अब यो चाहिँ यसो गाउँघरमा चाहिँ एउटा जीविकोपार्जनको लागि सुँगुरहरू पनि छ, आफूलाई चाहिने भैँसी पनि छ होइन।
लोकल सुँगुर यो हजुर
समग्रमा मैले तपाईँलाई बुझ्न खोजेको कुरा नि
हजुर
यो अब नाफा घाटाको कुरा पनि हुन्छ नि त व्यवसायमा होइन।
हजुर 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 हजुर।
यति ठाउँमा हामीले यति नै मेहनत गर्ने हो भने
हजुर।
वार्षिक हामी कति जति कमाइ गर्न सफल हुन्छौँ यसमा? मैले ठ्याक्कै तपाईँलाई सोधेको।
यो होइन, अहिलेको छ कस्तो छ भन्दा अहिलेको यति नै, जस्तै अब अहिले घुमेको हिसाबले त अब होइन, जस्तै मैले गरिरहेको छु होइन, अब यो चाहिँ बढ्दो क्रममा छ यसको उत्पादन चाहिँ। र अहिलेको यो सबै गर्दाखेरि चाहिँ मेरो तपाईँको सबै गर्दा त्यही 12 लाखको रेन्जमा आउँछ होला, 12 अलिकति बढी 13 पनि पुग्न सक्छ होइन।
भनेपछि महिनाको 1 लाख, महिनाको 1 लाख कमाइन्छ घरमै बसेर।
यहाँ हुन्छ त्यति।
मलाई तपाईँको यो चौबिसेमा दुईजना मान्छे साह्रै पोजिटिभ लाग्यो कि।
हजुर
एकजना हाम्रो वकिल पेसा छोडेर अथवा चाहिँ ल फर्म छोडेर विभिन्न देशमा वैदेशिक रोजगारमा गएर फर्किनु भएको तपाईँकै बाजे पर्नुहुन्छ नरेन्द्र चेम्जोङ, होइन?
हजुर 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 हजुर
अनि तपाईँ एकदम तपाईँहरू कृषिमा लाग्नु भएको छ।
हजुर
मेरो तर्फबाट तपाईँहरू दुवैजनालाई यसै भिडियो मार्फत धेरै धेरै शुभकामना, अझ अगाडि बढ्नुहोला है।
हजुर हजुर, धन्यवाद हजुर।
र आगामी दिनमा तपाईँको व्यवसाय पनि अझ फस्टाएको देख्न पाइयोस्।
हजुर।
पछि आउँदाखेरि पनि एकदम यहाँ चाहिँ अब म तपाईँकोमा पछि सुन्तला पहेँलो भएर खाने बेलामा आइपुग्छु है।
मङ्सिर पुस। हजुर हजुर हुन्छ।
हुन्छ र सर, हजुरले समय दिनुभयो। र अर्को कुरा मैले एउटा कुरा छुट्याइरहेको छु, जस्तो कसैलाई तपाईँसँग चाहिँ जस्तो सुन्तला खेती सम्बन्धी अथवा अन्य चाहिँ तपाईँले गर्नुभएको व्यवसाय पेसा सम्बन्धी, जस्तो अब भोलि कसैलाई यो खसी नै चाहियो कुनै ठाउँमा भने होइन, तपाईँलाई सम्पर्क गर्ने एउटा माध्यम दिनुहोस् न।
हजुर हजुर हजुर। मेरो चाहिँ मेल एड्रेस छ, म पुरानै मेल एड्रेस चाहिँ चलाउँछु, hchemjong@gmail.com भन्ने, हेमन्तको एच अनि chemjong@gmail.com भन्ने छ।
हजुर हजुर
अर्को मैले यो सुन्तला यो फलफुल खेती गर्न थालेपछि मैले यसलाई दर्ता गरेको छु, रजिस्टर गरेको छु।
हजुर
यो चाहिँ 5 गरे कृषि तथा पशु फार्म भन्ने चाहिँ एउटा वेब पेज के अरे फेसबुक पेज छ, अनि त्यो गुगलतिर सर्च गर्ने बित्तिकै पनि आउँछ।
हजुर,
अनि त्यस्तै छ। म अब हेमन्त भन्दाखेरि मेरो धेरै फेरि उमा आउँछ गुगलमा।
तपाईँको सम्पर्क नम्बर पनि दिनुहोस् न।
मेरो 9842119724 हो। फोन गर्न पनि सकिन्छ। अब मेरोमा कति नभएको यहाँको अब नर्सरीहरूमा प्रायः फोन गरिराख्नुहुन्छ।
हजुर।
मैले चाहिँ नर्सरी चाहिँ अहिले व्यवस्थापन गरेको छुइनँ, नर्सरी आफैलाई हुने मात्रै गरेको छु। नर्सरीको लागि धेरै फोन गर्नुहुन्छ, मैले चाहिँ अनि लिङ्केज गराइदिएको छु उहाँहरूलाई राम्रो।
होइन, अब चाहिँ अब हुन त व्यवसाय नर्सरीमा तपाईँ लिङ्केज गराउनुहुन्छ, उताको व्यवसाय बढ्छ, पछि फल खोज्नेलाई उहाँहरूले तपाईँसँग लिङ्क गराउनुहुन्छ होला।
हजुर हजुर हजुर
तर पनि के छ भने मेरो सोचाइ चाहिँ
हजुर
कृषक मात्र होइन, उद्यमी भन्नुपर्छ।
हजुर हजुर हो,
कृषि उद्यम हामीले गर्नुपर्छ। आगामी दिनमा तपाईँहरूसँग बिरुवा पनि उपलब्ध हुने आशा गर्छु है।
त्यो गर्ने सोच छ। हजुर।
ल, समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद है।
हस्, ल नमस्कार है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। अब डुल्दै डुल्दै होइन हाम्रै यसो एक्टिभिटीहरू खिचिराखिदिनु भएको छ। यो अब हाम्रो नेपाली अरू ठाउँ त अब विदेशको कुरा छुट्टै छ, उहाँहरूको त हेक्टर हेक्टर एग्रिकल्चर हेर्ने बित्तिकै थुप्रै आउँछ, तर नेपालीलाई मात्रै पनि एउटा सन्देश पुगोस्। अब कति मान्छेलाई त नेगेटिभ हुन्छ, यसले के गर्यो भन्ने हुँदो रहेछ क्या, कमेन्टहरू त्यस्तै पढ्न पाइन्छ, अरूलाई पनि गरिरहेका हुन्छन्। तर हजुर
त्यो त यस्तो हो सर, जसले जति जान्यो त्यति कमेन्ट गर्ने हो, यहाँको रस उसलाई थाहा छैन नि त।
हजुर, तर पोजिटिभली गर्नु पऱ्यो भने हुन्छ। तपाईँको जस्तै यहाँ यो त अब तपाईँको काँक्रा यसरी नलाउनु पर्थ्यो होइन, तर पनि त अलिकति लाएर खानु त पाइन्छ नि त, आफ्नो खानु पाइन्छ।
हजुर, आफूले त खानु पाइयो, अर्ग्यानिक एकदम ताजा।
त्यो भएकोले गर्दाखेरि कृषि चाहिँ तपाईँको आफ्नो लागि पनि गर्नुहोस्। तपाईँको 4 आना जग्गा अथवा चाहिँ 1 आना जग्गा भए पनि तपाईँले थोरै सानो होम गार्डन पाउनु भन्दा खानु त पाउनुहुन्छ। अब के भन्न चाहन्छु भने अब कृषि भनेको चाहिँ मान्छेको यो सास अडाउने चाहिँ आधार हो।
हजुर।
त्यो भएकोले गर्दाखेरि चाहिँ अरू एक्टिभिटीहरू गरे पनि तपाईँको पछि गएर जे भए पनि देशलाई र आफूलाई चाहिँ बचाउने भनेको कृषि नै हो। र एउटा दिगो इन्कमको आधार पनि कृषि नै हो हाम्रो देशको कन्टेक्स्टमा। त्यो भएकोले कृषि चाहिँ गरौँ, थोरै जग्गा जति भए पनि। तपाईँको साग खानु अब किन्नु परेन भने पनि तपाईँको धेरै हजारौँ पैसा त जोगियो वार्षिक रूपमा। त्यो चाहिँ तपाईँहरूले गर्नुहोस् भन्न चाहन्छु।